वैज्ञानिक कपिल पौडेल हामीसँग हुनुहुन्छ। सर, स्वागत छ हजुरलाई।
नमस्कार।
विभिन्न सन्दर्भमा पहिला पनि हामीले कुराकानी गरेको, यो देशलाई चाहिँ कसरी बनाउने भनेर एउटा ठुलो हुटुटी बोकेर अमेरिकादेखि फर्किनुभयो, धेरै कुरामा लाग्नुभयो, कति कुरामा खेदियो पनि भनेको जस्तो कुराहरू भएन। यहाँहरूले सोच्ने दृष्टिकोण अलि दूरगामी, अलि ठुलो हुन्छ, ठ्याक्कै त्यसलाई चाहिँ मान्छेले ट्याक्क बुझ्न नसक्दाखेरि धेरै हैरानी खेपेको व्यक्ति पनि तपाईँ एकजना पर्नुहुन्छ, भले राम्रो काम कुरा गर्न खोज्दा खोज्दै। र जुन खालको अस्ति एउटा जेन्जीका नाममा जे भयो यहाँनिर एउटा ठुलो क्रान्ति भयो अथवा के भयो, तपाईँले कसरी हेर्नु भएको छ?
हजुर,
यस्तो कुरा चाहिँ तपाईँले पनि गरिरहनु भएको थियो, भले अलि चर्को स्वरमा भए पनि गरिरहनु भएको थियो। तपाईँलाई चाहिँ कस्तो लाग्यो सर, यो किन भयो होला यस्तो? तपाईँ एउटा भुक्तभोगी पनि हुनुहुन्छ नि त यो शासन प्रशासनबाट हेर्दाखेरि तपाईँलाई के लाग्छ सर?
यो जेनजी चाहिँ नि यो भवितव्य जस्तो लाग्छ मलाई, होइन?
हजुर
यो लेभलको चाहिँ नि क्रान्ति हुन्छ भनेर कसैले सोचे पनि छैन।
हजुर,
जे पनि पुराना जुन वितृष्णा थियो नि, होइन, भ्रष्टाचार, नातावाद, कृपावाद सबै थियो नि त, होइन?
ओ ओ
गरिबले त कानुन न्याय नै नपाउने, अदालत सबै बिकाउ थियो, सबैलाई थाहा छ नि यो कुरो त, होइन?
ओ
अब त्यो अवस्थामा सबैको भित्र ज्वालामुखी भएको हुनाले त्यो एकैचोटि विस्फोट भएको छ।
ओ ओ
भएर अब अहिले जुन सरकार बनेको छ नि,
ओ
यो अन्तरिम सरकार भनेको पुरानो संविधानबाट आएको होइन, बन्या हो। यसले जस्तो जे कानुन पनि बनाउन मिल्छ भन्ने कुरो अब प्रधान न्यायाधीश नै भएर आउनुभएको प्रधानमन्त्रीलाई पक्कै थाहा छ। अब यो बेलामा उहाँहरूले जति अब सत्तामा बस्नुभएको छ नि, उहाँहरूले चाहिँ नि गोल्डन अपर्च्युनिटी पाउने मौका छ क्या अहिले नयाँ सरकारले, नेतृत्वलाई।
हजुर, अहिलेको नयाँ सरकारलाई, सुशीला कार्की नेतृत्वको सरकारलाई।
उहाँहरू अब भनौँ न यदि राम्रो गर्नुभयो भने उहाँहरूले यस्तो हाई हाई पाउनुहुन्छ, हुनसक्छ हामीहरूले नै आफ्नै हातले माउन्ट एभरेस्टमा उहाँको चाहिँ नि शालिगहरू ठडाइदिन पनि सक्छौँ।
ओ ओ
यदि उहाँहरूले अब चुक्नुभयो, होइन, कतिबाट रिमोट कन्ट्रोलबाट चल्नुभयो र आफ्नो डिसिजन गर्न सक्नु भएन भन्नु भने चाहिँ उहाँहरूलाई पनि गाह्रो हुन्छ जस्तो देखेको छु मैले।
ए ए ए हजुर, त्यस्तो एउटा दोसाँधमा चाहिँ छ अहिलेको सरकार।
एकदम गाह्रो हुन्छ, एकदम
एकदम अवसरै अवसर पनि छ, राम्रो काम गर्न सक्दा र यत्रो अवसर पाएर पनि, मौका पाएर पनि गर्न सकेन भने फेरि दुर्गति हुने अवस्थामा पनि छ अहिलेको नयाँ सरकारको।
दुर्गति हुने, एकदम बदनाम हुने अवस्थामा पनि छ, साह्रै नै हाई हाई हुने क्या। किनभने नेपाली जनताले सानो काम गर्दा पनि कति खुसी हुन्छ नि त। अहिले अब यो बाढी पहिरोमा पनि राम्रो काम गर्नुभयो भनेर सबैजना खुसी छन्, होइन?
ओ ओ
मन्त्रीहरू पनि अब सबै राम्रो राम्रै मान्छे ल्याएको छ, होइन? अब उहाँहरूले यदि केही गरी अब अहिलेको यो यसमा चुक्नुभयो, जस्तो हामीहरूको अब विज्ञ टिमहरू हुनुहुन्छ, ल कपिलजीहरू आउनुहोस् भनेर बोलाएर मिडिया समेत राखेर क्या, खुसुक्क होइन, उहाँहरूले जुन गर्न पर्ने, होइन, गर्न पर्ने जुन काम छ नि सबैलाई थाहा छ कि, उहाँहरूलाई पनि थाहा छ कि त्यो के गर्नुपर्छ भन्ने कुरो।
ओ
प्रत्यक्ष कार्यकारिणी प्रधानमन्त्री यो जति पनि अब यो प्रदेश प्रदेश कामै छैन भनेर पुरानै नेताहरूले पनि बोलिसकेको कुरा हो, त्यो खारिज गरिदिनु पर्यो। किनभने हाम्रो सानो देश छ क्या, सानो देशमा लौ त भन्ने हो भने 77वटा जिल्ला छ, 77जना सांसद भए जति पनि पुग्छ। ती पनि आफ्नो जहाँ जहाँबाट उठ्नु भएको छ त्यहाँ चाहिँ नि भनौँ न 100-200 आर्किटेक्ट इन्जिनियरहरू प्लानरहरू राखेर कस्तो गर्ने त आफ्नो ठाउँलाई भनेर विज्ञको रूपमा उनीहरू बस्नु पर्यो र विज्ञलाई मन्त्री बनाइदिनु पर्यो क्या। अरू विज्ञबाट ओपन कम्पिटिसनबाट अहिले त के जम्मै IT छ नि त, बनाइदिने यस्तो किसिमको सिस्टम हुनु पर्यो। अब अहिले महावीर पुन्जी हुनुहुन्छ, होइन, अब शिक्षामा, होइन, शिक्षामा यही मौका हो कि उहाँले एजुकेसन सिस्टम जम्मै अब 108वटा स्किल भएको, होइन, 108वटा स्किल भएको बिजुली वायरिङ गर्न आउँछ आउँछ, धारो बनाउनु आउँछ, प्लम्बिङ आउँछ, होइन, सबै आउने कि IT software develop design गर्न आउँछ आउँछ, वेबसाइट बनाउनु आउँछ आउँछ, यस्तो किसिमको उहाँले गरिदिनु कति हाई हुनुहुन्छ होला।
ओ
अनि यो जुन विद्यामा जुन ठगी खानलाई युनिभर्सिटीले विभिन्न समिति बनाइरहेको छ क्या, त्यो समिति मार्फत उनीहरूले चाहिँ नि त्यो शोषण गर्ने कि स्कुललाई कलेजलाई शोषण गरेर त्यहाँबाट पार्टीलाई चन्दा लैजाने क्या, यस्तो किसिमको यो समितिहरू छ।
ए हजुर हजुर।
त्यसलाई अब महावीर पुनले खारिज गरिदिनु पऱ्यो के काम त्यस्ता, होइन। यो जम्मै आफ्ना मान्छे भर्ती गर्नलाई र खाने मेसो मिलाउनको लागि छ कि यी समितिहरू खारिज गरिदिने, ट्रेड युनियन, विद्यार्थी युनियन के काम यिनीहरू, होइन। टिचरको युनियन आवश्यक छ छैन नि, खुरुखुरु आउने पढाउने जाने, होइन त। टिचरलाई पनि ट्रेनिङ दिनु पऱ्यो, होइन, अहिलेको लेटेस्ट किसिमले पढाउन सक्नु पऱ्यो।
यी सबै अब उहाँहरूले गर्न सक्नुहुन्छ।
म त्यहाँ आउँछु सर डिटेलमा। त्योभन्दा अगाडि सरले जे भन्नुभयो, एउटा यो त अन्तरिम सरकार भन्यो, एउटा क्रान्ति पछाडिको या जे भनौँ परिवर्तन, यो संविधानको कुरा चाहिँ कसरी कहाँनिर हेर्ने होला? जस्तो यहाँनिर नि सर सरकार बन्यो, सरकार बन्ने कुरा संविधान सम्मत त डेफिनेटली छैन, एउटा संविधानको धारालाई टेकिएको छ तर त्यो सरकार बनाउने धारो होइन।
छैन
अब यहाँनिर सुशीला कार्की के भन्नुहुन्छ भने मैले गर्ने काम चाहिँ सबै कुरा संविधान सम्मत हुनुपर्दछ, म संविधानबाट तलमाथि कहीँ पनि पर्न हुँदैन भन्ने कुरा प्रधानमन्त्रीज्यूको छ, भले उहाँ आफै संविधान सम्मत रूपमा आउनु भएको छैन। अब यहाँनिर यसलाई चाहिँ कसरी बुझ्ने? संविधानलाई पुरै मास्न पनि भएको छैन, फेरि अब पुरानै तरिकाले चल्न पनि भएको छैन भने पछाडि त समस्या पैदा भयो नि सर, रोकिरहेको छ नि त कुराले त यहाँनिर।
कि अब संविधान अनुसार नै जाने हो भने पहिलो उहाँले राजीनामा दिएर अरू गर्न सक्नेलाई दिनु पर्यो।
ए यो संविधान मात्रै हेरेर बस्ने हो भने सुशीला कार्कीले राजीनामा दिनु पर्यो।
भने उहाँले उहाँ आउने बस्ने उहाँको पनि त राइट छैन नि, छ र छैन नि, होइन? उहाँ संविधान अन्तर्गत आयो र होइन नि त।
तर देश चल्ने त संविधानले हो नि त सर, फेरि संविधान त छ नि त हामीसँग अहिले।
संविधान समय सापेक्ष चेन्ज गर्न सकिन्छ, चेन्ज गर्न पाइन्छ। अहिले भनौँ न जति पनि यो संविधान जेनजी पुस्ताले मागेका छन् नि, उनीहरूले मात्र होइन, 3 करोड नेपाली विश्वभरिबाट भोटिङ गरेर हेरे हुन्छ नि।
ओ
यदि अब उहाँहरूले चेन्ज गर्नुभयो भनेदेखि पनि विरोध गर्ने भनेको चाहिँ नि कसले विरोध गर्छ भने जो चाहिँ नि खान पाइरहेको हुन्छ नि, भ्रष्टाचार गर्न पाइरहेको, भ्रष्टाचार अफुत गरेर मुद्दा नलागोस् भन्ने व्यक्तिले मात्र विरोध गर्ने हो। किनभने राष्ट्रभक्त व्यक्तिले चाहिँ नि त्यत्रो भनौँ न प्रदेश सांसद कतिजना छन् भन्नुहोस् न, 7वटा प्रदेश छ, त्यहाँका छुट्टा छुट्टै चाहिँ राजाहरू हुनुहुन्छ होइन, होइन?
7वटा प्रदेश छ, प्रदेश समानुपातिक छ, प्रत्यक्ष छ, कति छ कति छ सरकार छ, प्रदेश 7वटा त सरकार छ प्रदेशमा।
त्यसले गर्दाखेरि यो जम्मै यो चाहिँ नि आफ्नो मान्छे भर्ती गर्ने, आफ्नो मान्छे राख्ने, अब यो भनौँ न एकदम विकृति छ यो, होइन? यो बौद्धिक व्यक्ति सबैले बुझ्या छ, नबुझ्ने भनेको चाहिँ नि कस्तो किसिमको व्यक्तिले बुझ्या हुँदैन भनेदेखि चाहिँ नि देशको माया नगर्ने देशद्रोही मान्छे हुन्छ नि, विदेशको रिमोट कन्ट्रोलमा चल्ने व्यक्तिहरूले चाहिँ त्यो कुरो बुझ्या हुँदैन, लुट्न पाइरहेछ नि त उहाँहरूले। अब हामीहरू जस्तो मान्छे अब देशमा कस्तो छ नि, कि लुटिने मान्छे कि लुट्न सक्ने मान्छे मात्र बस्न सक्ने अवस्था भइसक्यो। अदालतमा चाहिँ तपाईँको चाहिँ नि अहिले मुद्दा हेर्ने हो भने निर्दोष व्यक्ति तपाईँको जेलमा जाने हो भने 90% भन्दा बढी निर्दोष व्यक्ति छ, रगतको आँसु रोएर बसेका छन्, उनीहरूको मुद्दा कहिले छिनिने? सुशीला कार्कीज्यू स्वयंले भन्नुभएको छ धनीको मुद्दा आजको भोलि छिनिन्छ, गरिबको कहिले छिनिने भनेर उहाँले भन्नुभएको छ। अब उहाँ नै आएको बेलामा यदि उहाँले अब यो जम्मै सुधार गर्न सक्नुभयो, जो व्यक्ति भनौँ न भाग्दैन, जस्तो रवि लामिछानेकै कुरा गर्ने, ऊ भाग्ने मान्छे त होइन नि त, उसलाई बाहिर बसेर मुद्दा लड भन्न सकिन्थ्यो नि त, सकिँदैन थियो। भनेपछि कति अपराधीकरण गरिया छ कि यहाँ, प्रतिशोधको राजनीति छ हेर्नुहोस् होइन। किनभने रवि बाहिर आउने बित्तिकै के हुन्छ त भन्दा ऊ त अब एउटा लिडरसिपको क्याटेगोरीको मान्छे हो नि त होइन। राम्रो नराम्रो भन्ने कुरो दुधले नुहाएको मान्छे कोही पनि छ जस्तो लाग्दैन मलाई। बरु अलिकति खाएर देश नै परिवर्तन हुन्छ भने के फरक परेन कि यहाँ। यहाँ त अब स्विजरल्यान्डमा कति पैसा छ भन्ने कुरो मैले भन्नु पर्दैन, सारा इन्टरनेसनल न्युज होइन न्युजले भनेका कुरा छन्, कति खरब पैसा उहाँ गएको छ। अहिलेकै सरकारलाई पनि त्यो ल्याउनलाई कसले रोक्छ? प्रोसेस त गर्न सक्छ नि,
हिम्मत गर्नु पर्यो, खोज्नु पर्यो, लाग्नु पर्यो।
आँट गर्नु पर्यो, हिम्मत गर्नु पर्यो। यदि कसैले चाहिँ नि बाहिरबाट फोन आएर नगर भन्यो भने मिडियामा देखाइदिनु पर्यो उहाँहरूले, मिडियामा चाहिँ नि ल मलाई यहाँबाट यसरी फोन आएको थियो भनेर भन्न सक्नुहुन्न उहाँहरूलाई।
जे होस् अब कुरा जे पनि हुन्छ पारदर्शी हुनु पर्यो, छल छाम यताउता कोठे बैठक के गर्ने गोप्य भन्ने कुरो हुँदैन, जे छ पारदर्शी रूपमा हुन पर्यो।
कोदेखि डर, पारदर्शी हुनु पर्यो नि, भएन, हुनु पर्यो।
सर जस्तो हजुरले भन्नुभयो, अस्ति एउटा मन्तव्यमा पनि तपाईँले भन्नुभयो, अब हुन्छ या हुँदैन, गर्ने या नगर्ने, यो वा त्यो, वार अथवा पार, त्यो चिज चाहिँ अब हुनुपर्छ त भन्ने कुरा तपाईँले गरिरहनु भएको थियो। र खास गरी तपाईँले पनि बोलिरहेको कुरा चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको व्यवस्था हुनुपर्छ भनेर तपाईँले बोल्नु भएको छ र सरकारले यदि त्यो निर्वाचन गर्दैन भने किन गर्दैन त्यसको रिजन दिनुपर्छ भन्ने कुरा तपाईँले गर्नुभएको छ।
हो नि।
त्यो तपाईँले भन्न खोज्नु भएको कुरा चाहिँ के हो सर? खासमा कसरी सम्भव छ अहिले प्रत्यक्ष निर्वाचित कार्यकारी
मैले भन्न खोजेको कुरो चाहिँ नि निर्वाचन आयोग जति पनि नेपालका जति पनि गभर्मेन्ट शाखा छ नि, निकाय छ नि, उनीहरूको काम के भने देशलाई सकेसम्म राम्रो बनाउने होइन त।
छ? हो।
निर्वाचन आयोगले चाहिँ ल मिनिमम एउटा ट्रेनिङ होइन, एउटा मन्त्री भएर आएको मान्छेलाई उसलाई मन्त्रालयले गर्ने कामै थाहा छैन हेर्नुहोस् है, कति मन्त्रालय छ भन्ने पनि थाहा छैन। त्यस कारण चाहिँ मिनिमम एउटा ट्रेनिङ हुन्छ कि तपाईँको। अनि अहिले अब तपाईँको जस्तो अब यो मानिसको चाहिँ नि भित्री अन्तर्मनमा यदि प्रोग्राम गर्न सकिन्छ क्या, प्रोग्राम गरिदिइसकेपछि त्यो मान्छेले तपाईँको चाहिँ नि बेइमानी गर्न सक्दैन, चाहेर पनि गर्न सक्दैन। यस्ता किसिमका ट्रेनिङहरू हामी नै दिइरहेछौँ कि माइन्डलाई रिप्रोग्राम गर्न सकिन्छ होइन।
त्यो त म गरौँला। जस्तो प्रत्यक्ष निर्वाचित कार्यकारीको कुरा जे गरिरहनु भएको छ कसरी सम्भव छ सर?
त्यस्तो किसिमको ट्रेनिङ प्राप्त व्यक्तिले अब चाहिँ उठ्न पाउने भनेर निर्वाचन आयोगले भनिदियोस् एक नम्बरमा। मिनिमम ट्रेनिङ एक महिना, जस्तो जापानमा ट्रेनिङ नलिकन उठ्नै पाइँदैन, मिनिमम ट्रेनिङ हुन्छ त्यहाँ पनि।
त्यो त भोलि प्रक्रियामा हेरौँला सर। जस्तो हजुरले प्रत्यक्ष निर्वाचित कार्यकारीको जे माग गर्नुभएको छ त्यो त हाम्रो संविधानमा व्यवस्था छैन नि त। अब मङ्सिर अब पर्सि फागुन 21 गते हुने निर्वाचन भनेको 79 मङ्सिर 4 गते जे निर्वाचन भयो त्यही निर्वाचन गर्दैछ सुशीला कार्की सरकारले।
संविधान
कसरी हुन्छ त सर? अनि त्यो
अब कसरी हुन्छ भन्ने कुरोमा प्रधान न्यायाधीश भएको मान्छे प्रधानमन्त्री बन्न पाइँदैन भनेर संविधानमा लेखेको छ कि छैन?
छ।
म कसरी बन्नुभयो? त्यसै गरी प्रत्यक्ष कार्यकारिणीको चुनाव पनि उहाँले गराउन सक्नुहुन्छ होइन। यदि चाहिँ उहाँलाई चाहिँ प्रेसर आयो नगर्नु भनेर भन्यो भने लाइभ देखाइदिनु पऱ्यो टिभीमा उहाँले, यहाँबाट मलाई प्रेसर आएको छ भने उहाँको शालिग चाहिँ नि तपाईँको माउन्ट एभरेस्टमा ठडिन्छ होइन। अब उहाँले चाहिँ नि भनौँ न कसैको कुरा सुनेर अथवा घुसपेट गरेर उहाँले चाहिँ नि आफ्नो खुसीले चाहिँ नि यो मिल्दैन मिल्दैन भनेर बस्नुभयो भनेदेखि त हुँदैन नि। तर उहाँ चाहिँ धेरै बदनाम हुनुहुन्छ है फेरि, किनभने आज नेपालको नगर्ने धेरै बदनाम हुनु, किनभने एउटा महिला प्रधानमन्त्री हुनुभएको छ, सबैले अहिले उहाँलाई देवीको रूपमा हेरिरहेछन् हेर्नुहोस्, पहिलो प्रधानमन्त्री है।
यदि प्रत्यक्ष निर्वाचित कार्यकारीको चुनाव नगर्ने हो भने
मैले पनि उहाँलाई भेटेको छु, कुरा गरेको छु, साह्रै भद्र मान्छे हो उहाँ होइन। भैरव एयरपोर्टमा हामीहरू त्यो भिआइपी लजमा सँगै थियौँ हामी, कुराकानी देश यसरी बन्ने भन्ने कुरा भलाकुसारी पनि होइन मैले गरेको थिएँ क्या, साह्रै भद्र मान्छे हो। उहाँलाई चाहिँ उहाँसँग चाहिँ नि नेपालका केही व्यक्तिले होइन कि विश्वभरिका मान्छेले एक्सपेक्टेसन गरेको छ, आशा गरेको छ।
आशा गरेको छ, अहिले आशा गरेको छ।
अहिले यो गरेको काममा पनि मान्छेहरूले प्रशंसै गरेका छन् उहाँलाई। अब यति काम पनि उहाँले चाहिँ नि अब गर्नु भएन अथवा गर्नुभयो, दुईवटा अप्सन त छ नि। गर्नुभयो भने उहाँ चाहिँ नि अब देवीको रूपमा मान्छेले घर घरमा फोटो राखेर अर्को सरकार आएपछि पनि उहाँलाई चाहिँ नि पुज्छन् हेर्नुहोस् होइन, आफ्नो कालमा त राम्रो गर्नुभयो नि त।
पुच्छन्,
अब अहिले चाहिँ नि अब उहाँलाई पनि आरोप लगाइरहेका छन् होइन, कहाँको विदेशबाट चाहिँ नि चलेको भन्छन्, के भन्छन्, कसो भन्छन् गरिरहेछन्।
अनेक कुराहरू त गरिराखेका छन्, गर्छन्, त्यस्ता कुराहरू चल्छ अब यहाँनिर।
अब उहाँले अब देखाउने बेला आयो क्या होइन, देखाउने बेला आयो क्या उहाँले। यदि उहाँले अब त्यो चाहिँ नि देखाइदिन सक्नुभयो भनेदेखि चाहिँ नि उहाँको जन्म दिने बाबुआमालाई पनि गर्व हुन्छ, छोरछोरीलाई पनि गर्व हुन्छ होइन। यदि उहाँले चाहिँ नि भनौँ न अब केही पनि चिज कली आजको भोलि हुँदो रहेछ त देखिहाल्नुभयो, पैसाले पनि केही पनि हुँदो रहेछ हेर्नुहोस् होइन, देखिहाल्यो नि होइन।
देखियो, सारा चिजहरू त देखियो।
अब अहिले जुन युवाहरू देशमा भएका युवाहरू एकदम एग्रेसिभ भएका छन् अहिले होइन। अब डराउनेवाला छैनन् यिनीहरू, डराउनेवाला छैनन्।
तातेका छन् मान्छेहरू, तातेका छन्, डराउनेवाला छैनन्।
अब जेनजीका ग्रुपहरूले फेरि आन्दोलन गर्यो भने कि पहिलाकाले जस्तै उहाँले गोली ठोक्नु पर्यो सबलाई, त्यो पनि सम्भव जस्तो लाग्दैन मलाई। गोली नठोकेपछि त अगाडि भित्रै आइहाल्छन् नि सबैजना, सिंहदरबारभित्र पस्या होइन र त्यत्रो मिलिट्री पुलिस भएकै ठाउँमा। अब त झन् सजिलैसँग त्यो जोसहरू बढिसकेको छ क्या सबैजनालाई। त्यस कारण उहाँलाई चाहिँ म दुईवटा अप्सन छ, एउटा गर्ने अथवा राजीनामा दिने, सक्ने मान्छेले ल गर्नुहोस् भनेर छोडिदिनु पऱ्यो उहाँले, त्यति दुईवटा अप्सन
नगर्ने, अर्को चुनाव गर्ने अप्सन छैन। के प्रत्यक्ष निर्वाचित कार्यकारीको चुनाव गर्ने, नभए छोड्न पर्यो।
को गर्नु पर्यो। अनि प्रदेश खारेज गर्नु पर्यो, जम्मा 77 जनालाई मात्र अब चुनाव गर्नु पर्यो होइन त। गर्दै भइगयो नि, कसले रोक्छ भने उहाँलाई, उहाँले ल गर्ने भनेर भनिदिनु भयो भने कसले रोक्छ? त्यो लाइभ मिडिया तपाईँहरू सबलाई बोलाएर सब मिडियालाई आउनुहोस्, मलाई यहाँ चाहिँ अप्ठ्यारो पारे, राष्ट्रको लागि मैले राम्रो गरेको छु भनेर दुईतर्फै बहसै गर्दै पनि भएन र। कस्ता कस्ता विज्ञ व्यक्तिहरू त छन् नि बोल्नमा दुवैतर्फका होइन।
तर भन्न सजिलो, गर्न गाह्रो छ भन्छन् नि सर। कानुन हेर्न पर्यो, संविधानमा टेक्नु पर्यो, विधिमा हेर्न पर्यो, प्रक्रियामा हेर्न पर्यो। सुशीला कार्कीले भन्दैमा ल प्रत्यक्ष निर्वाचितको कानुनको प्रत्यक्ष निर्वाचित कार्यकारीको चुनाव गरिदिने, प्रदेश खारेज गरिदिने, यसो गरिदिने, 77 जना मात्र सांसद राखिदिने भन्नलाई बाहिरबाट जति सजिलो छ ठ्याक्कै त्यो काम गर्न त गाह्रो छ नि त सर।
उहाँले यदि नसक्ने हो भने यहाँबाट रोकिएको छ अथवा यहाँ यहाँ भनेर लाइभ गरिदिनु पर्यो उहाँले, होइन?
त्यो त बुझिदिनु पर्यो नि सर, जतिको मान्छेले होइन र सर। भने तपाईँको विश्वास चाहिँ सुशीला कार्कीले हिम्मत गर्ने यो बेला हो भने प्रत्यक्ष कार्यकारीको चुनाव गर्न सक्छिन् उनले
सक्नुहुन्छ, मजाले सक्नुहुन्छ। जस्तो अब भनौँ न, सेनाबाट रोकिएको छ भने सेनाले रोक्यो भनेर उहाँले भन्नु पर्यो, होइन? राष्ट्रपतिले रोकेको छ भने राष्ट्रपतिले रोक्यो भनेर मिडियामा भन्नु पर्यो, होइन? अनि उहाँ चोखो हुनुहुन्छ क्या, कसले रोकेको? अमेरिकाले रोकेको छ भने अमेरिकाले रोक्यो भन्नु पर्यो, इन्डियाले रोकेको छ भने इन्डियाले रोक्यो भन्नु पर्यो। जस्तो हर्क साम्पाङले के अरे मन्त्री हुनलाई अमेरिकन एम्बेसीमा जानु भनेर भने नि, उहाँ जानु पर्थ्यो, गएर चाहिँ नि कसले कति के भन्दा रहेछ नि यो यो भन्यो भनेर बाहिर आएर भने हुन्थ्यो नि त, होइन?
भने उनले खोलै। ए
बाहिर बसेर साँच्ची नै हो कि होइन त थाहा छैन नि त, न अमेरिकन एम्बेसी बोला हो होइन थाहा छैन नि, होइन?
त्यो कुरा त हो कि होइनमै रह्यो, हो कि होइनमै रह्यो त्यो कुरा त।
साँच्ची नै ए हो म जान्छु भनेर जानु पर्थ्यो, अनि तपाईँले यो यो कुरा मान्नुपर्छ भनेर भन्थ्यो, हुन्छ म विचार गर्छु भनेर आएर अनि मिडियामा आएर भन्नु पर्थ्यो क्या हर्ष साम्पाङले, होइन? अब अहिले चाहिँ नि हर्ष साम्पाङकै कुरा गर्दाखेरि अहिले सबैभन्दा अलिकति आशाको दियो पलाएको हर्ष साम्पाङ देखिएको छ। जति पनि अब पार्टीहरू छ नि अब नेपालमा, उनले चाहिँ नि यदि अब केही गरी यो प्रत्यक्ष कार्यकारिणी प्रधानमन्त्रीको माग एउटा हामी गर्छौँ, भोलि आयौँ दुई तिहाई ल्यायौँ भन्नु, त्यसपछि बोर्डर हामी सिल गर्छौँ, देशमा उत्पादन हुन सक्ने सामान म रोक्छु, एजुकेसन सिस्टम चेन्ज गर्छु, कानुन बराबर, न्यायाधीश ठाउँमा रोबोट, होइन, जेलको सट्टा सुधार गृह, यस्तो किसिमका चाहिँ कुराहरू उनले गरे भने दुई तिहाई ल्याउनलाई केही गाह्रो छैन। अब छेउने टुप्पाको कुरा गर्दै हिँड्ने, एउटा पार्टीले आफ्नो डम्फु बजाउँछ, अर्कोले अर्को बजाउँछ, अर्कोले अर्को बजाउँछ, अनिखेर चाहिँ नि कसैको नि बहुमत आउँदैन, फेरि भद्रगोलको भद्रगोल हेर्नुहोस्। त्यस कारण सबैजनाको सोच एउटै साँच्ची नै डेभलप गर्ने हुनु पर्यो क्या, होइन? सबैलाई थाहा छ डेभलप भनेको कुरो त्यति गाह्रो नै छैन कि सिस्टममा जाने हो भने, होइन? जस्तो राष्ट्रिय योजना आयोगमा आज को छ? राष्ट्रिय योजना आयोगमा 1000 जना 2000 आर्किटेक्ट इन्जिनियर राखेर प्लानिङ गरिदियो कस्तो होला यो देश? यदि हामी युनाइटेड भयो भने विश्वको कुनै पनि देशले किन्न सक्दैन कि हामीलाई। हामी युनाइटेड नभएपछि अनि अर्कोलाई पैसाले खाँचो भयो भने उसलाई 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 अब मोबिलाइज गर्छ नि यहाँ। अब अहिले त अब सबै जनताहरू अब सचेत भइसकेको छ, बिक्नेवालाहरूलाई पनि सबैले चिनिसकेको छ अब, होइन?
हजुर हो।
त्यो गलत निर्णय गर्ने न्यायाधीशहरूलाई पनि सबैलाई चिनिसकेका छन्। भोलिको दिनमा चाहिँ नि अब जसले नराम्रो गर्दै जान्छ नि, भोलिको दिनमा उहाँहरूलाई बाँच्न चाहिँ नि गाह्रो हुने देखेको छु मैले चाहिँ नि। यदि राम्रो गर्नुभयो भने उहाँहरूलाई त अब विश्वबाट हाई हाई हुन्छ नि त,
तपाईँ जाने पनि कुरा थियो होइन, प्रधानमन्त्रीलाई भेट्न जाने, बालुवाटार जाने, एकचोटि कुराकानी गर्ने, वर्गे पार के हो प्रष्ट कुरा गर्नुहोस् भनेर चाहिँ टिमै जाने भन्नुभएको थियो।
होइन?
केही भेटघाट भयो, के के भइरहेको छ भन्नु त?
जाने भन्ने कुरो गरेको थियो, दसैँ आयो, अब चाडपर्व त्यही त हो नि। त्यसपछि अब यो अलिकति डिजास्टर पनि भयो, होइन? अब चाहिँ नि अब जाने भने हाम्रो
जस्तो बाँकी छ, तपाईँ जाँदै हुनुहुन्छ होइन, बालुवाटार जाने, एकचोटि कुराकानी गर्ने हो प्रधानमन्त्रीसँग।
टिम अब डाक्टर, इन्जिनियर, साइन्टिस्ट सबै हामीसँग छन्, होइन? टिम नै जाने भेट्ने भन्ने कुरो छ, पक्कै उहाँले समय दिनुहुन्छ, हाम्रो कुरो सुन्नु नै हुन्छ होला जस्तो लाग्छ मलाई। त्यही हो, उहाँको दुईवटा अप्सन छ, या गर्ने या राजीनामा दिने, दुईवटामा एउटा गर्नु।
काम गर्न नसक्ने हो भने सुशीला कार्कीले पनि पद ओगटेर बस्नु चाहिँ परेन। सो छोडे छोड।
छोड्नुभयो भने उहाँको इज्जत रहन्छ। जस्तो अब अहिले गृहमन्त्रीज्यू हुनुहुन्छ, गृहमन्त्रीज्यूले नि अब अहिले अब यो अवस्थामा पनि राम्रै काम गर्नुभएको छ, कारवाही गर्नलाई पनि अगाडि बढ्नु भएको छ। अब त्यो पटापट भएन, ढिलासुस्ती भयो भने उहाँलाई पनि फेरि जर त जनताले गरिहाल्छ। हेर्नुहोस्,
सर, तपाईँले जसरी यो प्रत्यक्ष निर्वाचित कार्यकारीको लागि बढी जोड गरिरहनु भएको छ नि, यसले कसरी हाम्रो चाहिँ भ्रष्टाचारको नियन्त्रण या सुशासन कायम गर्ने कुरामा कसरी काम गर्छ त? प्रत्यक्ष निर्वाचित कार्यकारीले भयो भने हुन्छ चाहिँ के त? त्यो कुरा पनि बताउनु पर्यो नि त तपाईँहरूले।
अहिले चाहिँ तपाईँ के छ भने जति पनि मन्त्री प्रधानमन्त्री हुनुभएको छ नि, उठ्दै नउठे मान्छे नि प्रधानमन्त्री भइरहेछन्।
हो हो।
तपाईँ थोरै भोटले जितेका मान्छे नि प्रधानमन्त्री भइरहेछन्। नेपालको 3 करोड जनताले चाहिँ भोट गरेको मान्छे भने त पक्कै राम्रो होला नि त, होइन? फेरि तपाईँको चाहिँ नि त्यो उनीहरूलाई हटाउन सक्ने प्रावधान पनि त छ नि त्यसमा, राम्रो गरेन भने।
तर निर्वाचनबाट प्रत्यक्ष निर्वाचित भएको मान्छेलाई संसदबाट हटाउन त मिल्दैन, त्यो चाहिँ तानाशाह हुने हो कि डिक्टेटरतिर जाने हो कि भन्ने सम्भावना पनि त हुन्छ नि त। त्यो कुरा गर्दाखेरि त तिन
तानाशाह त विश्वमा कहीँ पनि बाँचेका छैनन् नि त, होइन? भोलि त तानाशाही भयो भनेदेखि पनि त्यसले त भोग्छ त नि, कुटाइ खान्छ त नि, होइन? टुँडिखेलमा राखेर पिनले घोची घोची मार्न पनि त सक्छन् नि। त्यस कारण चाहिँ तानाशाह भयो भनेदेखि खैरत छैन भन्ने सबैले बुझेको छ क्या। त्यहाँ जानलाई प्रत्यक्ष निर्वाचनबाट जाने मान्छे, सोच राम्रो भएको नै मान्छे पक्कै जान्छन्।
मेरो एनालाइसिस मात्र होइन,
भन्ने लाग्यो। कम्तीमा देश चलाउने मान्छे चाहिँ सबै जनताले भोट हालेको चुनेको मान्छे हुनु पर्यो।
हुनु पर्यो।
अहिले त एउटा निश्चित निर्वाचन क्षेत्रको मान्छे मात्रै छ, त्यतिबाट चुनाव जितेर आयो तर उसले देश चलाउँछ होइन। त्योभन्दा चाहिँ सबै जनताले भोट हालेको मान्छे भयो भने सबैको अपनत्व हुन्छ।
प्रत्यक्ष चुनावमा जाने मान्छे कस्तो हुन्छ भने नि तपाईँको मिडियामा उसले बोल्छ, मेरो प्लानिङ यो छ, म यसो गर्छु उसो गर्छु उसो गर्छु भनेर उसले भन्या हुन्छ, कमिटमेन्ट गरे हुन्छ, त्यो अनुसारले प्रत्यक्षबाट आउँछ नि त त्यो मान्छे, होइन?
3 करोड जनताले चुन्नु पर्यो। हो।
अहिले त तपाईँको के पनि नभएको मान्छे ल्याप्चे छापलाई पनि मन्त्री बनाइदिएछ, बोल्न नजान्नेलाई पनि मन्त्री बनाइदिएछ, देखिराख्नु भएको छ नि त, होइन? भोलिको दिनमा त त्यो हुँदैन नि, प्रत्यक्षबाट आउने मान्छे त जज गरिहाल्छ नि मान्छेले। अब प्रत्यक्षमा एउटा मात्र उठ्दैन नि त, 10 जना उठ्छ, 20 जना उठ्छ।
20 जना उठ्लान्, के गर्लान्, सबैका आफ्ना कुराकानी होलान्, सबैले हेर्लान्।
कोही अब मैले चिनेकै मान्छे अस्ट्रेलियाबाट म पासपोर्ट च्यातेर आउँछु सर मेरो भन्ने मान्छे पनि छन्, होइन? अमेरिकाबाट म आउँछु सर, यो ग्रिन कार्ड सिन कार्ड छोडिदिएर आउँछु भन्ने मान्छे पनि छन्, होइन? कम्पिटिसन हुन्छ त्यहाँ, आफ्नो योजना बताउँछन् उनीहरूले, र पो तपाईँको चाहिँ नि सबै 3 करोड मान्छेले दिन्छन् त, होइन?
ए हजुर।
त्यसले गर्दाखेरि अब अहिले त तपाईँको चाहिँ नि भनौँ न एउटा केही न केहीको चाहिँ नि त्यो बालुवा ठेकदार हुन्छ नि डनलाई चाहिँ नि अब एउटा मन्त्री दिइरहेको हुन्छ, देख्नै भएको छ नि तपाईँले। कहिले खानेपानी मन्त्री नै तपाईँको चाहिँ नि पानीको काम गर्ने मान्छेले दियो भने मिडियामा आएको कुरो त सबैलाई थाहा छ नि।
ए त्यसो भए अब यसरी हेरौँ, त्यसो भए हजुरले भनेको मुख्य कार्यकारी प्रमुख प्रत्यक्ष निर्वाचित हुनु पर्यो जनताबाट, जनताले सिधै भोट हालेर चुन्नु पर्यो।
हुनु पर्यो, चिन्नु पर्यो,
प्रधानमन्त्री हो त्यो चाहिँ प्रधानमन्त्री कि राष्ट्रपति?
प्रधानमन्त्री त्यो हुनु पर्यो। अनि उसले अनलाइन कम्पिटिसनबाट विज्ञ विज्ञ छानेर मन्त्री बनाउनु पर्यो क्या।
ए मन्त्री पनि त्यसरी बन्छ।
त्यो जितेर आएको मान्छेले बन्ने नै होइन क्या।
ए यसरी सांसदबाट मन्त्री हुँदैन त्यो भए पछाडि। ए
त्यो गर्ने बित्तिकै देश त कहाँ पुग्छ कहाँ पुग्छ। उनीहरू अब कसैको रिमोट कन्ट्रोलमा पनि चल्दैन हेर्नुहोस्, उनीहरू चल्नै पर्दैन नि। अहिले पो तपाईँको चाहिँ एउटा पोस्टमा जानलाई चाहिँ 50 करोड होइन 1 अरब दिएर पोस्टमा गएको छन्, त्यो उठाउनको लागि उनीहरूले चाहिँ नि अब भ्रष्टाचार गर्नुपर्छ। अब त्यो बेलामा त भ्रष्टाचार भन्ने त केही पनि भएन नि त, होइन? पुरा ट्रान्सपरेन्सी हुन्छ सबै चिज।
त्यो चाहिँ प्रधानमन्त्रीले छान्न पाउने भयो होइन सर? प्रधानमन्त्रीमा अधिकार हुने भयो कि उसले चाहिँ कम्पिटिसनबाट छान्छ?
कम्पिटिसनबाट उसले अब त्यो माइने हाम्रो त्यो उनीहरू भनौँ न उनीहरूको पार्टीमै लेखिएको हुन्छ, ओपन कम्पिटिसनबाट मागेर मन्त्री बनाउने,
सांसदहरू मन्त्री हुँदैनन् त्यो बेलामा।
सांसदहरू एउटा पनि हुँदैनन्। त्यो गर्ने बित्तिकै देश त कहाँबाट कहाँ पुग्यो पुग्यो नि, कुन चाहिँ नि न इन्डियाले हल्लाउन सक्छ न चाइनाले हल्लाउन, कसैले पनि हल्लाउन सक्दैन। अहिले त पैसा दिएर पेलेर पठाएको हुन्छ मन्त्रीहरूलाई, यही सुन्नमा आएको छ मैले, होइन? अरब अरब कन्टेनर कन्टेनर पैसा दिया हुन्छ भन्ने सुन्नमा आइरहेको कुरो हो यो जम्मै।
त्यो हुने बित्तिकै सरकार बलियो भयो, प्रधानमन्त्री बलियो भयो। यदि तानाशाह बन्न खोज्यो भनेदेखि फेरि जेनजी जस्तो आन्दोलन हुन्छ, उसलाई लखेटिहाल्छन्।
फेरि अब यो देशमा चाहिँ के छ भने गरिबी छ हेर्नुहोस्। गरिबी भएपछि चाहिँ नि अब जस्तो भनौँ न दमककै चुनावमा पनि एउटा भोटलाई 1 लाख रुपियाँ दिया भनेर भन्छन्। 1 लाख रुपियाँ दिएपछि तपाईँलाई पाप लाग्छ भोट दिनु भनेर कसम ससम खुवाएर 1-1 लाख बाँडिदिन्छन्। अब पैसाको कमी नै छैन कि उहाँहरूसँग, जति पनि पैसा छ क्या,
एउटा मात्र निर्वाचन क्षेत्रमा खर्च गर्न पर्ने भयो भने त उनीहरूले 5 वर्ष भ्रष्टाचार गर्छन्, त्यो पैसा खुवाउँछन्, चुनाव जित्छन्, आउँछन्, प्रधानमन्त्री हुन्छन्।
खर्च गर्छन्।
यदि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुने हो भने शेरबहादुर देउवा जस्तो मान्छे त प्रधानमन्त्री हुँदैन होला नि त यो देशमा।
त्यसले गर्दाखेरि हुँदैनन्। अब त्यो सागर ढकाल उठ्लान्, निकोलस उठ्लान्, अमेरिकाबाट चाहिँ अर्को टङ्क ढकाल टङ्क दाहाल उठ्लान्, होइन?
बालेन उठ्लान्, अर्क उठ्लान्, रवि उठ्लान्, गगन उठ्लान्, को को उठ्लान् उठ्लान् नि
अब उठिहाल्छ नि मान्छेहरू। अब प्रत्यक्ष कार्यकारिणी प्रधानमन्त्री हुने मान्छे आइहाल्छ नि, राम्रो राम्रो मान्छेहरू 101 आउँछन्। अब यी 101 आयो भनेदेखि चाहिँ नि अब यी भ्रष्टाचार गरेको फाइल त खोलिहाल्छन्। अनि उनीहरूले ज्यान फालेर ल्याउन खोज्दैनन् यो व्यवस्था। हेर्नुहोस्,
पुराना पार्टीका मान्छेले।
पुरानो पार्टी बरु के अरे सुशीला कार्कीलाई राजीनामा गर्नलाई बाध्य गराउँछन् यिनीहरूले चाहिँ नि। अब त्यो व्यवस्था आयो भने त देश बन्छ नि त। देश बन्ने मन नपर्ने मान्छे छन् नि त यहाँ धेरै। होइन, म एकजनालाई पो देश बन्यो हुन्थ्यो जस्तो लाग्ला, म जस्ता साथीहरू हुनुहुन्छ धेरै, उहाँहरूलाई पो देश बनोस् होइन, विदेशमा काम गर्न जानु नपरोस्।
हजुर।
आज रगतको आँसु रोएर विदेशमा बस्नु परेको छ। विदेशमा जुनसुकै ठाउँमा बसेका मान्छेलाई तपाईँलाई देशमा यति नै पैसा पाउनुहुन्छ भने आउनुहुन्छ भनेर सोध्नुहोस्, यति पैसा होइन सर, आधी मात्र पाए नि आउँछु भन्छन् जुनसुकै देशका मान्छेले नि।
मान्छे आउन त तयार छन्, मान्छे आउन तयार छन्, तर वातावरण छैन यहाँ फर्केर होइन।
किन नआउनु, आइहाल्छ नि। यहाँ त अब कसरी भने अब भनौँ न, कसरी तपाईँले अलिकति राम्रो गर्नुभएको छ भने तपाईँलाई कसरी फसाउने भनेर लाग्ने मान्छे छुट्टै छन् क्या यहाँ, है।
विदेशमा अहिले कमाइरहेको भन्दा आधी पैसा कमायो भने पनि मान्छे आउन तयार छ। राम्रो काम गर्ने मान्छेलाई फसाइहाल्ने।
फसाउने अब यहाँ त फसाउन पनि सजिलो छ। यसले चाहिँ विदेश पठाउनलाई पैसा लियो भन्दै पुग्छ, लगाएर थुनिदिइहाल्छ पैसा, चलखेल जम्मै अफिसमा चलिहाल्छ तपाईँको।
होइन, सिधा मान्छेलाई पनि खुद्रुक्क थुनिदिनलाई केही गाह्रो छैन तपाईँको, होइन। ड्रग्स बोकेर हिँडेको छ भन्ने पनि भयो। अब कानुनै छैन कि यो देशमा, हामीहरू जस्तो मान्छेले त बाँच्नै गाह्रो छ कि अहिले। अब यो बोल्दाखेरि पनि अब टङ स्लिप भयो भने झन् गाह्रो छ हेर्नुहोस्। कसैलाई अहिले त मैले कसैको नाम लिएर बोलेको छैन नि, होइन, नाम लिएर बोल्यो भने सायद बाँच्न गाह्रो हुन्छ हेर्नुहोस्। अब हाम्रो प्रधानमन्त्री अब अहिले चाहिँ नि अब महिला हुनुहुन्छ, उहाँको नाम चाहिँ नि लिइरहेको छु किनभने मलाई आश छ कि उहाँले पक्कै गर्नुहुन्छ भन्ने।
जस्तो म सरको परिकल्पनाको देशको रमण गर्दैछु। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुनु पर्यो। त्यो हुने बित्तिकै प्रत्येक जनताले आफूलाई आफ्नो कार्यकारी प्रमुख आफूले भोट हालेर जिताउँछ, उसलाई पनि अपनत्व भयो नि त, मैले चुनेको मान्छे भन्ने भयो, जसले भोट ल्याउँछ उसले जित्ने भयो।
हो नि, हो नि,
एउटा निश्चित क्षेत्रलाई जस्तो पैसा बाँडेर के गरेर सम्भव पनि छैन, मेचीदेखि महाकालीसम्म ऊ हुन्छ।
छैन,
अनि उसले छान्ने मन्त्रीहरू फ्री कम्पिटिसनबाट, अनलाइन भोटिङबाट विषय विज्ञ छान्छ होइन सर? त्यसो गर्दाखेरि
एकदम विज्ञ विज्ञबाट मन्त्री हुन्छ हेर्नुहोस्,
तलमाथि यसो गरेर भोट हालेर सांसदबाट नाता गोता कृपावाद यस्तो चल्दैन फेरि त्यहाँनिर।
चल्दैन। अब अहिले चाहिँ नि के छ भने चाहे विदेशबाट दिएको होस्, चाहे चाहिँ नि ठगेको पैसा होस्, कोठाको कोठा राखेका छन् मान्छेले। राखेपछि अब चुनावमा त जसरी पनि जित्न सकिन्छ, ब्यालेट बक्स नै साटेर पनि जित्न सकिन्छ। नेपालमा के त्यो सेक्युरिटी छ र? जसरी पनि त्यो पोस्टमा पुगिसकेपछि सबै सांसदलाई किनिदिन सक्छ उसले र एउटा फटा प्रधानमन्त्री हुने चलन छ नि जुन अहिले, यो हटाउन खोजिएको हो कि 3 करोड नेपालीले अहिले। अब एउटा फटा त्यहाँ गएपछि कहिले पनि देश बन्नै नदिने भयो कि त्यसले, कुरो बुझ्नुभयो नि तपाईँले।
संसदबाट प्रधानमन्त्री बन्ने, सङ्ख्या पुर्याउने बित्तिकै त ढालिदिइहाल्यो, अर्को आइहाल्यो, गठबन्धन जोसँग पनि गर्ने।
आइगयो पैसा, अब चाहिँ नि अलिकति पैसा पुगेन भने यसो विदेशतिर यसो फोन गर्यो, ए ल हाम्रो चाहिँ एउटा खोला गरिदिए, ल कति चाहियो दिइहाल्छ, प्रधानमन्त्री भयो। यसले त तपाईँको चाहिँ नि देश बन्दैन नि। अब देशै अब अहिलेको सिनेरियो के छ भने देश रहने या नरहने अवस्थामा छ। केही गरी अब यो अब अहिलेको जुन सरकार चुक्यो भन्छन् उहाँलाई 3 करोड नेपालीले सराप्छन् तपाईँको। अहिले अब
सफल भयो भने 3 करोडले पुज्छन् पनि, वाहवाही गर्छन्।
भाइ भाइ गर्छन्।
सफल भएन, जनताको चाहना अनुसारको काम गर्न सकेन भने सराप्छन् पनि फेरि खुकुरीको धारमा जस्तो के।
अब यहाँ अर्को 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 एउटा कुरो के छ भने बाहुन कट बाहुन, फलाम कट फलाम। अहिले बाहुनहरू नै जुन तपाईँको चाहिँ नि त्यो गृहमन्त्री होइन भएका छन् नि, छैनन्?
हो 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 छन्।
अब अहिले त्यो बाहुन भन्ने अझ हेला गर्ने सबैले विश्वबाट हुने कि ए बाहुनले नि केही गर्दो रहेछ भनेर बाहुनको इज्जत राख्ने पनि बेला आएको छ कि अहिले
गृहमन्त्रीलाई चाहिँ
गृहमन्त्रीलाई। अब अरू को को अहिले अब भनौँ न अर्थमन्त्री पनि अब बाहुनै हुनुहुन्छ, उहाँले पनि भनौँ न अब अर्थशास्त्रमा त उहाँ त दखल मान्छे हो नि त होइन।
हो हो
देशमा उत्पादन हुन सक्ने सामानको आयात बन्द भन्दिन त के गाह्रो भयो र होइन। उत्पादन हुन सक्ने अब नभए पनि चल्ने सामान हुन्छ नि, तरकारी सरकारी अब यी जति पनि छन् नि तपाईँका रक्सी चुरोट होइन, अब यो लुगा पनि 2 वर्ष नआयो भने के फरक पर्छ होइन। यी सब रोकिदिने बित्तिकै कतिले काम पायो भन्नु यहाँ। अहिले त बाहुन बाजेले लाउने जनैदेखि लिएर दाँत कोट्याउने सिन्कासम्म, गुन्द्रुकदेखि लिएर अब सबै चिज होइन।
गुन्द्रुक सिन्की जनै सिओसम्म सबै कुरा चाहिँ बाहिरबाट आउने यो सबै कुराहरू छन् यहाँ।
गाडीहरू पनि अब सेकेन्ड ह्यान्ड ल्याउनु पाउने, तपाईँको बुलडोजरहरू भनौँ न 5-6 लाखमा पाउने बुलडोजर 1 करोडभन्दा बढी पर्छ होइन। त्यो पोल्युसन टेस्ट गर्दै भएको होइन, ल अब सबै ल्याउन पाउने, अब त्यो नयाँ ल्याउनु पर्छ भन्ने छैन। अनि इलेक्ट्रिक गाडी पनि अब यहीँ एसेम्बल गर्ने, एसेम्बल फ्याक्ट्री खोल्नुहोस् होइन भन्दैदेखि त कति हाई हाई हुनुहुन्छ होला उहाँ। उहाँ पनि अब भनौँ न उहाँलाई यदि कसैले रोक्यो त्यो गर्दाखेरि भने उहाँ मिडियामा आएर मलाई फलाना फलानाले थ्रेटनिङ दियो भनेर भन्नु पर्यो। यहाँबाट यदि फोन आयो, अहिले त नेपालको जस्तो खतरा राम्रो खालको पुलिस त कहीँ पनि छैन हेर्नुहोस् होइन। अहिले त विश्वभरि नै अब तपाईँको थर्काउन मिल्छ नि त, किन यसो गरेको भन्न मिल्छ नि त होइन, बाहिर भइहाल्छ होइन, उनीहरूकै बेइज्जत हुन्छ।
एकैछिनमा सामाजिक सञ्जालमा भाइरल भइहाल्छ, सबै कुराहरू गर्यो,
अनि फेरि जस्तो भनौँ न विदेशले पनि नि घुसपेट गरेर चाहिँ नि अब खोला किन्ने ओर्ने भन्ने कुरो भोलि निस्क्यो भन्दा त उहाँहरूको पनि त इज्जतका कुराहरू छन् नि त, उहाँहरूले पनि त नगर्नु होला नि त, त्यो त
काम गर्नु पर्यो, कसैले रोक्यो भने बाहिर प्रेस ब्रिफिङ गरिहाल्नु पर्यो, भनिहाल्नु पर्यो, जनताको साथ मागिहाल्नु पर्यो।
गर्नु पऱ्यो के मानिहाल्नु
युवाहरू तयार छन्, जनताहरू साथ दिन तयार छन्, तयार हुन्छन् होइन सर त्यो बेलामा?
डेफिनेटली हुन्छ नि। अब यो मिडियामा पनि अब शुद्ध छवि भएको कुनै पार्टीको छाता नओढेको मिडिया हुनु पर्यो। अब मिडियालाई नै पैसा दिएर चुपो लाएर बस्ने पनि छन् होइन, त्यत्रो त्यत्रो अब पैसाहरू भेटिया छ भन्छन् होइन।
त्यो त सबै कुराहरू छ।
त्यो अब ठुला टिभीले त खोइ बोले चुइक्क पनि बोले सुनिया छ जस्तो लागेन मलाई।
ओ
कोही कोहीले बोले होला।
त्यसपछि सर अनि त्यसमा सांसदहरू चाहिँ कतिजना हुन्छन्? तपाईँले जम्मा 77जना सांसद भए पुग्छ भन्नुभएको छैन?
77 जिल्लामा 77जना सांसद, उनीहरू चाहिँ प्लानर हुनु पऱ्यो क्या होइन।
ए
आफ्नो गाउँ कसरी बनाउने, कतिवटा खोला छ, कतिवटा स्कुल छ, कति जग्गा बाँझो छ, सुन्तलै सुन्तलाको जङ्गल कसरी बनाउने होइन, लौसी लौसीको जङ्गल बनाउनु पर्छ, त्यो प्लानिङ गर्ने खालको मान्छे चाहिँ नि उठेर आउनु पर्यो होइन।
जम्मा 77जना सांसद भए पुग्छ हामीलाई?
जति पनि पुग्छ नि तपाईँको,
कुनै त ठुलो ठुलो जिल्ला छ, जनसङ्ख्या धेरै छ, के छ कसो छ,
जतिसुकै जिल्ला ठुलो जिल्ला पनि सिस्टमले चल्ने हो क्या होइन। पहिला तपाईँ कति वर्ष चल्यो भन्नुहोस् त, तपाईँको वडा अध्यक्षहरू नै नभइकन सचिवले चलायो होइन।
चलायो नि, चलायो नि,
होइन, सचिवहरूलाई नै अब त्यो मैले भने त वडा अध्यक्ष चाहिँदैन क्या, सबै सचिवहरूलाई ट्रेनिङ दिने, म्यानेजमेन्ट ट्रेनिङ दिने, म्यानेजमेन्ट लिएका 101 चाहिँ नि यङ जेनेरेसन जति पनि छ नि हेर्नुहोस् होइन, टक्क लाएर चाहिँ त्यो तिमीहरू काम यो जम्मै अनलाइनबाट हुनुपर्छ सबै काम, तुरुन्त तुरुन्तै फाट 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 ल गर, के के ट्रेनिङ चाहिन्छ दिएर सचिवले गरिदिने, सिस्टम क्यामेरा जम्मै भइहाल्छ नि त्यहाँ त होइन। इ गभर्नेन्सका कुराहरू छन् तपाईँको, जिपिएस ट्र्याकिङका कुराहरू छन् होइन, स्मार्ट फार्मिङका कुरा छन्, स्मार्ट सिटीका कुराहरू छन् होइन, बोर्डर सिल गर्नै पर्यो, प्रविधिसँग जोडिनु पर्यो नि तपाईँको पुरानो।
सबै प्रविधिसँग जोडिनु पर्यो, प्रविधिसँग जोडिनु पर्यो, प्रविधिलाई काम लगाउनु पर्यो होइन?
अब तपाईँ एउटा अफिसमा जानुभयो भने तपाईँको चाहिँ नि त्यो कम्प्युटरमा टाइपै गर्न जाने मान्छेहरू छन् हेर्नुहोस् है, मान्छे लाइन लाएर उहाँसँग बसेको छ, कम्प्युटर चलेन भन्छ, चुप लाएर बस्छ।
त्यसमा त्यो सांसदको काम चाहिँ नीति बनाउने मात्रै हुन्छ, आफ्नो सम्बन्धित जिल्लामा के गर्नुपर्छ त्यसका सम्भावनाहरू खोज्छ उसले।
नीति बनाउने, घुम्ने डुल्ने होइन, कुन अफिसमा जाने होइन, जस्तो वडा अध्यक्षलाई गयो के छ भन्ने, त्यहाँ के प्रब्लम छ भन्ने, घुम्ने होइन, बरु चाहिँ नि उड्ने कार चढ्नुपर्छ चढुन्, कहाँ कहाँ जानुपर्छ जाउन् बरु होइन, भ्याइहाल्छ नि सबैतिर उड्ने कार लिएर गएपछि।
ए जे होस् उसले नीतिमा मात्र फोकस गर्छ, सांसदले मन्त्री बन्न पाएन।
खानी कहाँ कहाँ छ, खानी कसरी खन्नुपर्छ, के के इक्विपमेन्ट ल्याउनुपर्छ, टनेल मेकर ल्याउनुपर्छ कि टनेल मेकर यिनै बनाउन सकिन्छ कि होइन, अब कुन मन्त्री हो त्यो मन्त्रीले त्यो सम्बन्धी के के टुल्सहरू ल्याउनुपर्छ,
ए त्यसो विषयविज्ञ मन्त्री हुन्छ, सांसदले चाहिँ आफ्नो क्षेत्रको नीतिमा मात्रै काम गर्छ, उसले चाहिँ आउटपुट दिन्छ होइन, मन्त्रीलाई चाहिँ यसो गरौँ उसो गरौँ, अथवा सरकार र जनताको बिचको पुलको रूपमा काम गर्छ।
हजुर प्लानिङ बनाइदिन्छ। प्लानिङ त मन्त्रीलाई दिने हो नि त, मन्त्रीलाई दिएपछि मन्त्रीभन्दा मुनि सबै उसले चाहिँ नि जे भन्यो त्यो मानिहाल्छन् नि, मन्त्रीले भने मान्ने भने फायर भइहाल्छ नि होइन।
ए हजुर, हजुर हजुर, ए
अनि कर्मचारी पनि कस्तो हुनु पऱ्यो भने तपाईँको अब ढिला सुस्ती होइन,
ओ ओ
कर्मचारी भने त एउटा हाम्रो ट्याक्स तिरेपछि बाँच्या हो नि त उनीहरू त नोकर हो नि वास्तवमा होइन। हामीले हाकिम साहेब नमस्कार भनेर एकदम मोल्नुपर्छ क्या, हामीलाई उनीहरूले नमस्ते गर्नुपर्ने हो नि त। जस्तो तपाईँ घरमा काम गर्ने मान्छेलाई तपाईँ नमस्ते गर्नुहुन्छ, उसले गर्छ नि त। त्यस्तै उनीहरूले हामीलाई गर्नुपर्ने, अब मन्त्रीलाई पनि हामीले नै नमस्ते गर्नु, उनीहरूले गर्नुपर्ने हो नि त। त्यस कारण होइन, त्यस कारण उहाँहरूले त तपाईँको चाहिँ नि ठाउँ ठाउँमा चाहिँ अब
जनता जनार्दन भन्छन्, सार्वभौम नेपाली जनता, राजकीय सत्ता र सार्वभौम सत्ता नेपाली जनताको हातमा भनेको छ, जनता मात्रै हो जम्मैतिरबाट पिल्सिने।
जस्तो एम्बेसडर भएर गएको छ एउटा चाहिँ कति करोडतिर जान्छ हेर्नुहोस्, उसलाई भेट्न नि पाइँदैन, त्यो एम्बेसीमा जाने सानो दुलो राखिदिएको हुन्छ, बिचरा एम्बेसीमा नेपाली पस्न पाउँदैन हेर्नुहोस्। अब एम्बेसडर जस्तो मान्छे त तपाईँको चाहिँ कसरी देशमा मान्छे भित्र्याउने, स्टडी हुनु पऱ्यो नि, कल्चरल प्रोग्राम कति कति दिनमा राख्ने, अनि बाहिर आएको मान्छे अप्ठ्यारो परेको छ कि यसो हात मिलाउने सबैजनासँग, हात मिलाउने त कुरै छोडिदिनु, देखा पनि पर्दैन, खालि यहाँबाट गएका नेताहरूलाई घुमाउने मात्र काम हो कि ब्ल्याक लेबल र ब्लू लेबल खानिदिने र घुमाउने गाडीमा, त्यति हो अहिले यो चाहिँ नि भनौँ न एम्बेसडर राजदूतहरू काम होइन।
हो राजदूतहरूका काम भनेको त्यस्तो देखिन्छ।
अब केही नै छैन कि सबै व्यवस्था मिलाउने जुन एउटा विज्ञ टोली हुन्छ हाम्रो, विज्ञ टोली अन्तर्गत चाहिँ तपाईँको सांसदहरू हुन्छन् होइन। सांसद र प्रधानमन्त्रीको पनि तपाईँको अहिलेको जस्तो भनौँ न ल्याप्चे छापेहरू सल्लाहकार हुँदैन कि त्यहाँ
प्रधानमन्त्रीको टिम हुन्छ फेरि छुट्टै, अर्को स्मार्ट टिम हुन्छ, विङ्गेट टिम हुन्छ।
टिम एकदम विज्ञ विज्ञ टिम होइन। आइक्यू कति छ, आइक्यू टेस्ट गर्न मिल्छ अहिले, यो आइक्यूभन्दा माथिको कति डिप नलेज कति विषयमा छ होइन। एउटा मान्छेलाई जस्तो मलाई नै कुरा गर्ने हो भने मलाई अब झन्डै 200 थरी स्किल नै आउँछ मलाई होइन। यस्तै मान्छेहरू हुन्छ नि, तपाईँको बोल्ने मात्र र स्किल भने फरक छ क्या। तपाईँको स्किल भएको मान्छेहरू प्लस चाहिँ नि आइडिया भएका मान्छेहरूलाई वरिपरि राखेर तपाईँको हिँड्यो भने कस्तो हुन्छ भन्नुहोस् न। अहिले त चाहिँ नि ओहो ल त्यो ठेक्का दिउँ, कसले चाहिँ त्यो के अरे रङ ल्याउने ठेक्का दिने, कसलाई चाहिँ तपाईँको चिनी ल्याउने ठेक्का दिने, अब कति छ कति छ लुपोलहरू, त्यो लुपोल त सबै बन्द हुन्छ भोलि। ट्राफिकमा अब चाहिँ नि अब जम्मै ठगी भइरहेको त्यस्तो ठाउँ ठाउँमा चेक गर्नुपर्छ पर्दैन नि तपाईँको।
खालि ठग्ने मात्र काम भइरहेछ कि जनतालाई चुस्ने काम भइरहेछ। त्यही भएर वाक्क भएर कार्यकारिणी प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चाहियो भन्नुको कारण त्यो हो।
कारण त्यो। अब सर यहाँनिर अघि सरले थोरै सन्दर्भमा ल्याउनु भयो, हजुर आफै वैज्ञानिक, अहिले महावीर पुन शिक्षा विज्ञान तथा प्रविधि मन्त्री बन्नुभएको छ र शिक्षा क्षेत्रको सुधारका लागि भनेर तपाईँ चाहिँ लामो समयदेखि बोलिरहेको देख्छु क्या म यो वा त्यो रूपमा होइन, आविष्कार शिक्षा। अनि अघि थोरै भन्नुभयो, ठ्याक्कै महावीर पुनबाट हामीले गर्ने अपेक्षा चाहिँ के हो एउटा वैज्ञानिकको रूपमा र शिक्षा क्षेत्रमा लामो समयदेखि यसको सुधारका लागि बोलिरहेको एउटा अभियन्ताको रूपमा, यो क्षेत्रको आइडिया भएको मान्छेको रूपमा, ताकि तपाईँले दिएको आइडिया पनि उहाँको लागि काम लागोस् भनेर भेटघाट भएको छ महावीर पुनसँग तपाईँको अहिले?
भेट्ने विचार गरिरहेको छु। उनी अब अहिले सुरुमा भर्खर नयाँ छन् होइन, उनी अब साथी नै हुन्।
ओ
उनलाई भेटेर चाहिँ नि मेन भनेको चाहिँ नि अब यो विद्यार्थी युनियन, त्यसपछि गएर यो टिचर्सहरूका युनियन सबै क्यान्सल गरिदिनु पर्यो। त्यसपछि युनिभर्सिटीका जुन डिनहरू छ नि जम्मै टिका लाएर गएका छन्, यिनीहरूलाई ओपन कम्पिटिसनमा चाहिँ नि लैजानु पर्यो। अनि करिकुलम डिपार्टमेन्ट छ कि तपाईँको, त्यो कस्तो किसिमको चाहिँ नि शिक्षा राख्ने भन्ने, त्यो ठाउँका मान्छेहरूलाई विज्ञहरूलाई मिटिङ बोलाएर ल 108वटा स्किल +2 पढ्नुसम्म पढुन्जेलसम्म
108वटा स्किल भने कस्तो सर?
धारो पनि बनाउनु जान्ने, पाउडर बनाउने कसरी, टिस्यु कल्चर गर्ने कसरी होइन, कम्प्युटर रिपेयर, अब जस्तो कम्प्युटर रिपेयर मैले जस्तो सुकै मान्छेले एक महिना सिकाइदियो भने जस्तो बिग्रियो ल्यापटप पनि बनाउन सक्छौ तिमीले भन्दा सक्छु भन्ने बनाइदिन सकिन्छ।
ए गरिखाने शिक्षा भने सिपमूलक शिक्षा।
यो सबै चिज पाइन्छ नि त अहिले।
ए सिपसँग शिक्षालाई जोड्नु पर्यो, सिपसँग शिक्षालाई जोड्नु पर्यो होइन?
होइन, अब मोबाइल सिक्न जानुभयो भने 2 महिनामा, 2 महिना ल 3 महिना सिक्नुभयो भने जस्तो बिग्रियो मोबाइल पनि बनाउन सक्नुहुन्छ। अब 12 वर्ष तपाईँले पढ्नुभयो, +2 पढ्नुभयो, के जान्नुहुन्छ भने चाहिँ साइकल चलाउनु पनि सिकाएको छैन। साइकल चढ्न, गाडी चलाउन, नाच्न, जिम गर्न, बेसी कुरा पनि के पनि सिकाएको छैन नि त, छ र छैन नि त, न स्विमिङ खेल्न आउँछ, केही आउँदैन नि। त्यस कारण मिनिमम 100, 100, 108वटा स्किल तपाईँको भइसकेपछि होइन, जस्तो तपाईँ के हुन्छ भने 6 वर्षदेखि 14 वर्षको उमेरमा उनीहरूलाई चाहिँ नि त्यो गुरुकुल जस्तो किसिमको शिक्षा दिएर उनीहरूलाई सबकन्सियस माइन्डमा तपाईँको पढाउनु मिल्छ क्या, ट्रान्समा लिएर गएर पढाउनु मिल्छ। त्यो पढाएको बेलामा, ट्रान्समा गएको बेलामा उनीहरूलाई यसरी रेस्पेक्ट गर्ने, आफूभन्दा ठुलालाई मान्ने होइन, नचाहिने चिज खानु हुँदैन, मोबाइल कम चलाउने, जे जे भनिदिनुहुन्छ उनीहरूलाई स्वीकार्य हुन्छ। हेर्नुहोस्, अनि बोल्दाखेरि कसरी बाबु भन्ने हजुर भन्ने विद्यार्थी निस्किन्छ। यदि तपाईँले चाहिँ के गरी अब त्यो किसिमको शिक्षा छैन भने बाबुभन्दा ए हजुर ए भन्ने अब ठुला मान्छेलाई पटक्क नटेर्ने।
नैतिक शिक्षाको कुरा, नैतिक शिक्षा छुट्यो नि अहिले हाम्रो।
शिक्षा मात्र भएर हुँदैन, तपाईँको चाहिँ त्यो भित्रपट्टि छ नि सबकन्सियस माइन्डमै हालिदिनुपर्छ कि तपाईँको।
संस्कार जोड्नु पर्यो, शिक्षामा संस्कार जोड्नु पर्यो, सिप जोड्नु पर्यो। ए
सबकन्सियस माइन्ड प्रोग्रामिङ भन्ने अहिले चलिरहेको छ नि त सबैतिर। हामीहरूले पनि अब माइन्ड रिप्रोग्रामिङ भनौँ न, डिप्रेसन, एन्जाइटी यस्तो किसिमको मान्छेहरूलाई हामीहरूले सिकाइदिन्छौँ।
ओहो
अरूहरूलाई पनि तपाईँले सिकेपछि डिप्रेसनका बिरामीलाई कसरी निको पार्ने भनेर जान्छ मान्छेहरूले होइन।
हो सर, हो त्यहाँ आउँछु। जस्तो यो एउटा आविष्कारको कुरा, एउटा नवप्रवर्तनका कुरा जे तपाईँहरू गर्न खोज्नुहुन्छ त्यो चाहिँ राज्यले त्यति प्राथमिकता दिएको जस्तो लाग्दैन होइन? त्यसको त एउटा भुक्तभोगी तपाईँ पनि हुनुहुन्छ, स्वयं महावीर पुन पनि हुनुहुन्छ होइन? राष्ट्रिय आविष्कार केन्द्र खोल्दाखेरि उहाँले खाएका अन्डर गोता, सरकारले गरेका असहयोग, त्यसले नै किताब बेचेर सबैतिर डुल्दा डुल्दा अहिले अपरझट मन्त्री आउनु भएको छ भने चाहिँ उहाँ त आज त गर्ने ठाउँमा हुनुहुन्छ नि त होइन? उहाँले चाहँदाखेरि गर्न सक्ने कुरा त्यो चाहिँ के के गर्न सक्नुहुन्छ त सर? यतिखेर त तपाईँहरू जस्तो मान्छेको चाहिँ इफोर्ट, तपाईँहरूको सल्लाह त धेरै महत्त्वपूर्ण हुन्छ नि त महावीर पुनको लागि। के के गर्नु पर्ला त सर?
उहाँले गर्न सक्ने,
आविष्कारको क्षेत्रमा नयाँ नयाँ वैज्ञानिक जन्माउनु पर्यो कि अब हाम्रो देशमा
अब उहाँले गर्न सक्ने भनेको अब सातै विकास क्षेत्र सकेदेखि प्रत्येक चाहिँ तपाईँको वडा वडामा आविष्कार केन्द्रहरू, ट्रेनिङ
खोल्नुपर्छ होइन? उहाँले खोल्नु पर्यो, आविष्कार केन्द्र खोल्नु पर्यो।
सेन्टरहरू होइन। तपाईँको चाहिँ नि कस्तो हुन्छ भने तपाईँको ट्रेनिङ दियो भनेदेखि चाहिँ नि एउटा बोकालाई पनि तपाईँ डोरीमा हिँड्न सक्ने बनाउन सकिन्छ। यो अब सबैलाई थाहा छ यो कुरा। मान्छेलाई ट्रेनिङ दियो, एग्रिकल्चर फास्ट ट्रेनिङ, स्मार्ट ट्रेनिङ, फार्मिङका ट्रेनिङहरू छन् होइन, कम्युनिटी फार्मिङका म्यानेजमेन्टका ट्रेनिङहरू छन्, यस्ता यस्ता किसिमका ट्रेनिङहरू उहाँले सुरु गराउन सक्नुहुन्छ होइन। टिचर्स ट्रेनिङहरू, टिचरले नै पनि पढाउने तरिकाहरू गतिलो छैन तपाईँको यहाँ होइन। मेन कुरो सिलेबस नै चेन्ज गर्नु पऱ्यो क्या, पाठ्यक्रममै उहाँले चाहिँ नि केही गरी अब स्किल एजुकेसन राख्नुपर्छ, मिनिमम यतिवटा स्किल, ल 108वटा सक्नुहुन्न ठिकै छ, 50वटा त राख्न सक्नुहुन्छ नि त।
पाठ्यक्रममा ध्यान दिनु पर्यो, जे हो सिपसँग शिक्षालाई जोड्ने कामको सुरुवात गर्नु पर्यो होइन?
हजुर, अब यो क्यामेरा चलाउने गर्ने खिच्ने तपाईँले चाहिँ छ नि स्कुलमै सिकाएदेखि नि कति समयसम्म तपाईँले चाहिँ दुःख पाउनु पर्दैन थियो नि।
हो
कुन चाहिँ नि क्यामेरा राम्रो छ भन्ने पनि थाहा पाउने कति समय लाग्यो होला तपाईँलाई।
हो,
यी त सबै स्कुलमा आउनु पर्ने कुराहरू हो कि यो।
स्कुल लेभलबाट नै विभिन्न सिपसँग शिक्षालाई जोड्नु पर्यो।
एउटा प्रेसर चेक गर्ने भनौँ होइन, डिग्री हालेर डिग्री हेर्ने भन्ने पनि थाहा छैन अहिलेका मान्छेहरूलाई।
हो हो हो।
चिया पकाउनु पनि सिकाउँदैन तपाईँ, के पनि सिकाउँदैन नि। त्यस्तो एजुकेसन के काम भन्न, तपाईँको थ्योरी मात्र। थ्योरी त तपाईँले च्याट जिपिटीमा सबै आइहाल्छ नि, थ्योरी पढाउनै पर्दैन कि अहिले। साक्षर भएपछि च्याट जिपिटीमा बाबु के अरे टिस्यु कल्चर कसरी गरिन्छ भन्यो भने फटेर बताइहाल्छ त्यसले, होइन। एनएलपीका टुल्सहरू के के छ बताउ त भन्यो सबै फटेर बताउँछ। तर बताएकोले केही पनि काम लाग्दैन, प्र्याक्टिकली हुनु पऱ्यो क्या त्यसको कुरो बुझ्दैन क्या।
अहिलेसम्म हाम्रो शिक्षा भनेको खालि थ्योरी मात्रै भयो, पढ्यो पढ्यो पाठ, 16 दुना 8 मात्रै भयो।
थ्योरी मात्र नेताहरूको पछाडि थप्पडी बजाउने होइन, कुन चाहिँले भने जस्तो पछि कोरियन भाषा जापानिज भाषा सिक्ने, बाहिर गएर काम गर्ने, त्यो किसिमको एजुकेसन अहिलेसम्म भइरहेछ। बाहिर गएपछि पनि तपाईँको बाथरुमको त्यो कमोड हुन्छ नि, कमोडमा तपाईँको चाहिँ नि अब बसेर पिसाब फेर्नुपर्छ भन्ने पनि हाम्रो एजुकेसनमा छैन क्या। बाहिर विदेशमा गएर अब त्यो कमोडमा त उभिएर पिसाब फेर्नु मिल्दैन क्या, कुरो हुँदैन क्या, केही नै छैन क्या हाम्रो एजुकेसनमा हेर्नुहोस्। त्यसले गर्दाखेरि 108वटा स्किल भएको बच्चाहरूलाई चाहिँ नि भनौँ न बाथरुम सफा गर्नुपर्छ, बाथरुम सफा गर्नु लगाइदिनु, काम बराबर हो भनेर लगाइदिनु, कति मजा हुन्थ्यो होला होइन। घरमा चाहिँ नि आफै बाथरुम सफा गर्न थाल्छन् बच्चाहरू। अहिले त घरका बच्चाहरू हेर्नुहोस् तपाईँको 99.9% सिन्को पनि भाँच्दैनन्, ढलिया लोटा पनि उठाउँदैनन् हेर्नुहोस्। मैले मेरो एनालाइसिसमा है,
एकदम एकदम एकदम।
किनभने त्यो एजुकेसनै भएन कि त्यो। अनि काम केही गर्नु पर्यो, बाबु एउटा तरकारी किनेर लिएर आउनु भनेर भन्यो बाउले भन्दा पुरा यो निधार चाउरी पारेर हुन्छ तपाईँको। सबैको अहिले छोराहरूको समस्या यही नै छ, छोराको पनि छोरीको पनि, किनभने स्किल नै दिएन कि स्कुलले। अनि बाहिर गएर चाहिँ तपाईँको चाहिँ त्यो बाथरुम पनि सर्नुपर्छ, मप पनि गर्नुपर्छ, सबै गर्नुपर्छ। अनि त्यो एकैचोटि काम गर्नु पर्दाखेरि कति मान्छे बाक्सामा प्याक भएर आउनु कारण त्यही हो, ठेक्न नसकेर
शिक्षालाई हामीले सिपसँग जोडेनौँ, संस्कारसँग जोडेनौँ, अनि त्यस पछाडि बाहिर जान्छ। बाहिर जाँदाखेरि त अभिज्ञ त्यही हो, यहाँ बा आमालाई ठगेर हेपेर खाएको मान्छे त्यहाँ गएर टोइलेट सफा गर्नुपर्ने बित्तिकै सहन सक्दैन, कि सुसाइड गर्छ कि कहाँ गर्छ, बाक्सामा आउनुपर्ने कारण त्यसरी पनि हुन्छ।
हुन्छ।
पाठ्यक्रममा नै आमूल परिवर्तन गर्नु पनि या त्यसको बहस सुरु गर्ने बेला चाहिँ भएछ होइन सर? हाम्रो पाठ्यक्रममै हेर्न पऱ्यो नि त यो कुरा त।
अब हामीले पनि अब के अरे हामीले डेलिगेसन गएर अब यो महावीर पुललाई यसो यसो गर्नु पऱ्यो भनेर कुरा राख्छौँ। उहाँको स्वकीय सचिव सागर ढकालजी हुनुहुन्छ के अरे, उहाँलाई पनि हामीले भेटेर कुरा गर्छु मैले।
सम्भव छ त सर यति छिटो, अथवा एउटा सुरुवात मात्र? यो त अन्तरिम सरकार हो, धेरै कुरा यसका सीमाहरू छन्,
अब चाह्यो भने के हुँदैन भने तपाईँको चाह्यो भने नि एक कल गरेर ल फलानालाई थुन्दे भन्दा थुन्ने चाहिँ थुन्दैन, यहाँ
चाहनु चाहिँ पर्यो, चाहनु पर्यो मुख्य कुरा।
थुन्न सक्छ सक्दैन। ल फलानुलाई चाहिँ नि के अरे निलम्बित गरिदिएछ, सिद्धि त होइन। त्यो पुराना जुन टिका लगाएर आएको डिनहरू सबै निकालिदियो भने सिद्धिएन, नयाँ ओपन कम्पिटिसनबाट ल्याइदियो हुँदैन। शिक्षा त आमूल चेन्ज भइहाल्छ नि, तपाईँ केही पनि गर्नै पर्दैन क्या। कसैले राम्रो काम गरेरलाई विरोध कसले गर्छ? राम्रो काम गरेकोलाई कसैले विरोध गर्न सक्छ? सक्दैन नि तपाईँको। अहिले प्रत्यक्ष कार्यकारिणी गर्नुभयो भने पनि जसले विरोध गर्छ मिडियामा ल्याइदियो भइगयो नि, फलानुले मलाई चाहिँ तर्सायो भन्दै भइगयो नि, थ्रिटनिङ दियो भन्दै भइगयो नि, कति हाइलाइट हुन्थ्यो होला उहाँहरूको। त्यस कारण म चाहिँ नि आशावादी छु होइन। अब देश नरहनेपट्टि चाहिँ नि अब अहिले लैजानु हुन्न होला। अहिलेका जति पनि अब गभर्मेन्टमा आउनुभएका छ सबै राम्रा व्यक्ति हुनुहुन्छ, उहाँहरूले पनि विचारै गर्नुभयो होला जस्तो लाग्छ मलाई।
जो सर तपाईँको दिमागमा, तपाईँको मस्तिष्कमा चाहिँ एकदमै सुन्दर नेपालको परिकल्पना छ होइन, धेरै गर्न सकिन्छ गर्दाखेरि भन्ने कुरा तपाईँलाई
होइन, विश्वकै धनी अब तपाईँ खानीमा भन्नुहुन्छ कि जडीबुटीमा भन्नुहुन्छ कि पानीमा भन्नुहुन्छ कि बिजुलीमा भन्नुहुन्छ कि होइन, हरेक चिजमा नेपाल संसारकै धनी देश त सबैलाई थाहा छ क्या। अनि हावापानीमा भन्नुहुन्छ कि स्पिरिचुअलमा भन्नुहुन्छ कि कल्चरमा भन्नुहुन्छ कि होइन, तपाईँको चाहिँ नि लिबर्टी स्ट्याचुको जुन ठडियो नि मूर्ति, धर्राभन्दा पहिले ठडिया हो र होइन, कति पुरानो कल्चर छ हाम्रो भन्नुहोस् न होइन।
हो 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 नि हो नि, सबै हिसाबमा धनी देश छ।
त्यसले गर्दा सबै सबै ठाउँमा धनी नि तपाईँको चाहिँ नि नेपाल जस्तो एकदमै राम्रो सुसज्जित सायद विदेशमा कहीँ पनि थिएन होला कुनै जमानामा। त्यस कारण चाहिँ नि अब यो देशलाई एकदमै राम्रो बनाउने र नराम्रो बनाउने अप्सन आएको छ अहिलेको जुन सरकारलाई। उहाँहरूलाई चाहिँ नि अब सबैको सराप पाउन पनि सक्नुहुन्छ, सबैको वाह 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 भन्छ, सबैको उहाँलाई चाहिँ हिलिङ, हाम्रो भाषामा हिलिङ भन्छौँ होइन, उहाँहरूलाई चाहिँ एकदम भित्रपट्टि गद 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 खुसी हुने, जहाँ गयो भने हाँस्न मन लाग्ने होइन, बाटोमा हिँड्दाखेरि पनि खुट्टामा ढोग नआउने होइन, हजुरको एकचोटि दर्शन गर्न पायो हुन्थ्यो भन्ने अवस्था आउन नि सक्छ। सबैले ऊ अब त्यो फोटोमा पछि फेर्दै हिँडेको थियो नि त, अस्ति देख्नुभयो होला नि त, मिडियामा आएको थियो नि त, त्यो अवस्था पनि नआउला भन्न पनि सकिँदैन अहिले। उहाँहरूको दुईवटा अप्सन छ क्या।
त्यही त, यो सुशासनको लागि छ नि सर, सुशासन भन्ने शब्द अहिले धेरै चल्यो होइन, मान्छे यो आन्दोलनको जग पनि एउटा सुशासनको तिर्खाले अथवा सुशासन खोज्दाखेरि त्यो ठाउँसम्म आइपुग्यो। कसरी हुनसक्छ त सर सुशासन? अब यहाँ भर्खरै नेताहरूलाई थुने हुन्थ्यो भन्ने छ, तर त्यो ठ्याक्कै थुनिहाल्न पनि गाह्रो होला कि के होला, फेरि त्यो गर्दाखेरि अर्को अर्को द्वन्द्वतिर जाने हो कि, आन्दोलन फेरि उनीहरूले पनि गर्ने हो कि, पुराना पार्टीहरू कसरी प्रस्तुत हुन्छन् अब यहाँनिर?
तपाईँको अब प्रमाण भेटेर नि, जस्तो प्रमाण भेटेर मैले चाहिँ नि कुनै अब घुस खाएको अथवा चाहिँ नि केही उ गरेको प्रमाण छ भनेदेखि त होइन, प्रमाण पनि त फेरि कस्तो छ त अहिले भनेदेखि चाहिँ तपाईँको अब जबरजस्ती नक्कली बनाउने पनि त छ नि अहिले, केरकार गरेर कुटपिट गरेर जबरजस्ती गरेर गर्ने पनि चलन छ नि त।
ओ
तपाईँले अलिकति राम्रो गर्नुभयो भने प्रमाण बनाइदिने पनि छ। त्यही भएर मैले भनेको न्यायाधीश ठाउँमा रोबोट चाहिन्छ कि अब रोबोटले त घुस खाँदैन तपाईँको होइन, लाई डिटेक्टर होइन, अहिले त सबै किताबहरू त फुत्त पसिहाल्छ तपाईँ त्यो रोबोटभित्र होइन, हिप्नोसिस साउन्ड निकालेर प्लाक र प्लुक गरेर झर्र टाउकामा छुने बित्तिकै त्यसले झुटो बोल्नै सक्दैन, झुटो बोल्यो भने दिइहाल्छ चड्कन।
न्यायको मूर्तिबाटै अन्याय भइरहेछ अहिले।
अहिले न्यायबाट 90% मान्छे चाहिँ रगतको आँसु रोएर बसिरहेको छन् जेलभरि। तिनीहरूलाई चाहिँ नि भनौँ न ठाउँ ठाउँमा लगेर चाहिँ नि बाख्रा चलाउने यताउति खेती किसानी गराइदिए पनि त बरु अलिकति दिमाग फ्रेस हुन्थ्यो होला। तपाईँको सानो कोठामा 50 जना थुनिदिया हुन्छ। त्यो हरि नै छैन कि यो देशको जुन चलाउने मान्छे, यो गृह मन्त्रालय चलाउने मान्छे, उहाँलाई चाहिँ नि अब जेल जेल गएर घुम्नुहोस् भन्नुपर्छ होइन। आज अरू मान्छे जेल परेको छ भने उहाँलाई पनि त्यो मलाई पर्न सक्छ है भनेर उहाँले सोध्नु पर्यो
त्यही भएर तपाईँले न्यायाधीशै रोबोट बनाउनुपर्छ भन्ने कन्सेप्ट ल्याइरहनु भएको छ अहिले।
होइन। त्यसले गर्दा मान्छे अन्यायमा धेरै परेका छन् अहिले मान्छे, हेर्नुहोस् होइन, केही नगरेको मान्छे तपाईँको चाहिँ नि 3 वर्ष थुनिनु पर्दा कस्तो हुन्छ? 3 वर्ष
3 दिन 3 घन्टा थुनिन सकिँदैन सर, अन्याय के गल्ती नगरेको आरोपमा।
गल्ती नगरेको मान्छेले जब तपाईँको चाहिँ नि जेलमा पर्छ नि, त्यसको यस्तो सराप लाग्छ तपाईँको 7 पुस्ता बिग्रिन्छ त्यसलाई। जस्तो मैले केही पनि गरेको छैन, तर मैले चाहिँ नि मलाई कसैले फसाइरहेछ होइन, फसाएर मलाई चाहिँ नि जेल हाल्यो गऱ्यो होइन भन्छन्, त्यो जो फसाउने व्यक्ति त्यो 7 पुस्ता नासिन्छ, कलि आजको भोलि।
त्यो त देखियो। तर सर एउटा कुरा, जस्तो नयाँ भनेर आशा गरिएका मान्छेहरू छन् नि, जस्तो बालेन भनौँ या रवि भनौँ, अब रवि त थुनामा छन् बिचरा होइन, या हर्क साम्पाङ भनौँ, या नयाँ मान्छेहरू जो तपाईँहरू आइरहनु भएको छ, त्यो नयाँ मान्छेको बिचमा नै एकता हुन सकेन नि त। आरोप प्रत्यारोप अहिले हेर्नु त बालेन र हर्क साम्पाङकै बिचमा चाहिँ नि राम्रो सम्बन्ध छैन। हर्क साम्पाङले बालेनमाथि यस्ता सङ्गिना आरोपहरू लगाइरहेका छन्, कसैले लुसिफर भनिराखेका छन्, यत्रो जेनजीलाई उचाले जिम्मेवारी लिने बेलामा भागै गरेनन् भन्ने कुरा आइरहेछ। चाहिँ अनि पुराना र नयाँमा चाहिँ के फरक भयो त प्रवृत्तिमा? उस्तै कुरा, उस्तै आरोप प्रत्यारोप, त र म भन्ने, फेरि उस्तै विदेशीकै दलाल साँच्चै हो भनेदेखि त अनि के फरक भयो त सर?
यो अहिले जो तपाईँले भन्नुभएको दम्म छ नि होइन, अलिकति केही गर्ने बित्तिकै कसैले राम्रो गर्यो भन्ने बित्तिकै एकदम सनक्क सन्केर जे जे पाए जे जे बोल्ने होइन, मैले नै केही गर्न सक्छु भन्ने एउटा यो यहाँको हावापानी नै त्यस्तै छ जस्तो लाग्छ कि मलाई।
हो।
सिकौँ भन्ने, नयाँ आइडिया लिउँ, विज्ञसँग भेटेर कसरी अगाडि बढ्ने, एकता गर्ने भन्ने कुरो कमै छ होइन। अब मैले चाहिँ नि अब जस्तो अब अहिले हर्क साम्पाङसँग कोअर्डिनेसन गरेर यो मुद्दामा अगाडि बढ्न सक्नुहुन्छ कि सक्नुहुन्न भनेर प्रश्न राख्ने विचार गरेको छु कि मैले।
ए ए
अहिलेसम्म देखेकोमा चाहिँ नि हर्ष साम्पाङलाई क्लिन देखेको छु कि मैले मान्छे होइन। अरूलाई चाहिँ नि मैले अब त्यति विधि देख्न सकेको छैन भनौँ न, विश्वास गरिहाल्न पर्ने अवस्था अलिकति छैन अहिलेसम्म होइन।
विश्वास गरिहाल्न सक्ने परिस्थिति छैन अहिले। भनेको बालेनलाई अहिले तपाईँ विश्वास गर्न सक्ने अवस्थामा हुनुहुन्न?
अब बालेनलाई विश्वास गर्नलाई त अब भनौँ न सिंहदरबार जलेको बेलामा दमकल गएन भनेर सबैले भनिरहेका छन्, मैले मात्र होइन नि त।
त्यो प्रश्न त उठिरहेछ।
दमकलमा अगाडि नै बसेर गएको भए पनि हुन्थ्यो।
होइन, कसले के गर्थ्यो र सबै अब जेनजीकै आन्दोलनको मेन मान्छे नै उसलाई मानेको थियो नि त।
लिडरै मानेको थियो, उनी स्ट्याटस लेखेर बसेको थिए।
अनि अर्को कुरो चाहिँ के छ भने टु वे कम्युनिकेसन हुनुपर्छ कि मैले भने तपाईँले सुन्ने, तपाईँले भने मैले सुन्ने हुनु पऱ्यो क्या। अब बालेन भने त अब त डोनाल्ड ट्रम्पभन्दा पनि ठुला छन् उनी त, न फोन उठाउँछन् होइन। नेता भने त सबैजना हात मिलाउँदै हिँड्ने, बाहिर विदेशतिरका मन्त्रीहरू हेर्नुहोस् त बाटो बाटोमा डिपार्टमेन्ट स्टोरमा हात मिलाउँदै hi hi hello how any problem सधैँ हिँडे हुन्छ नि सामान्य।
एकदम सामान्य हुन्छन् है सर। जस्तो अहिले महावीर पनि देख्यौँ नि हामीले यहाँनिर,
महावीर पनि जस्तो हुनु पऱ्यो कि, त्यस्तो भयो भने चाहिँ सबैले मन पराउँछन् हेर्नुहोस् होइन। अहम हुँ म भन्न थालेपछि त्यो मान्छेको पतन हुने बेला हुन्छ क्या। त्यस कारण अब बालेन शाहलाई पनि अब राम्रो हुनु छ भने माइक्रो बसानी हिँड्नु पऱ्यो, बाटो बाटोमा चाहिँ यो पानीपुरी खाने त सिकाएको छ नि अरूलाई नि, खाने सक्ने हुनु पऱ्यो नि त त्यो।
भनेको जनतासँग एकदम घुलमिल गर्ने मान्छे हुनु पर्यो नि नेता हुनको लागि।
हुनु भने फोन उठाउनु पऱ्यो कि, फोन उठाएन भने त्यो मान्छे फटायो क्या होइन। प्रायः गरेर फोन नउठाउने रेस्पोन्स त गर्नु पऱ्यो नि त होइन। कुनै अब मान्छे होला तपाईँको चाहिँ अनावश्यक कुरा धेरै गरेर नि दिनको 10 चोटि फोन गर्ने मान्छे बेग्लै कुरो, तर नौलो मान्छेले फोन गरेको छ भने त उठाउनु पऱ्यो नि त, के रहेछ त्यो कुरो बुझ्नु पऱ्यो नि त,
अर्काको कुरा सुनेपछि नै थाहा हुन्छ अर्काको प्रब्लम अथवा अर्काको अवस्था।
थाहा हुन्छ होइन। अरूको कुरै नसुन्ने मान्छेले देश बनाउँदैन हेर्नुहोस्। त्यही भएर मैले अब 20 वर्षदेखि भन्दै आएको छु, यदि बौद्धिक व्यक्ति यो देशमा हुनुहुन्छ भने हामी मिलाउँ, देश बनाउन र देश बनाउन सक्ने व्यक्ति बनाउँ के। 25 वर्ष 35 वर्षका उमेरका व्यक्तिलाई ट्रेनिङ दिउँ न, ट्रेनिङ दिएर देश बनाउन सक्ने व्यक्ति बनाएपछि त चुनावमा पनि जित्छन्, देश पनि बनाउँछन् हेर्नुहोस्। ट्रेनिङ नलिए मान्छेले गाडी चलाएर चल्छ, साइकल चलाउन सक्छ, स्विमिङ खेल्न सक्छ। देश चलाउने भने त तपाईँको ड्राइभर, इन्जिनियर, खलासी सबैलाई चलाउने हो नि त होइन। चलाउन ट्रेनिङ चाहिँदैन। यो आवाज मैले बोलेको कसरी बुझ्दै बुझ्नुहुन्न कि मेरो आवाज यो। अहिले नै पनि भनौँ न, ल उठ्ने मान्छे कोही इन्ट्रेस्टेड हुन्छ सहकार्य गरेर आउनुहोस् होइन, सक्नुहुन्छ एक महिनाको ट्रेनिङ लिनुहोस्, सक्नुहुन्न तपाईँको सिर्फ 7 दिनको अनलाइन ट्रेनिङ लिएर हेर्नुहोस् कति फरक पर्छ तपाईँको। मास मेसमेराइज गर्न सक्ने शक्ति, मास हिप्नोटाइज गर्न सक्ने शक्ति, प्रष्टसँग बोल्न सक्ने शक्ति, सबै चक्रहरू एक्टिभेट गर्नेदेखि लिएर कुण्डलिनी सारा जगाउन सक्ने 7 दिनमा हुन्छ तपाईँको। सिक्न नखोज्ने मान्छेहरूले, कसैको कुरा नसुन्ने मान्छेहरूले देश चलाएर चाहिँ नि बिग्रेको हो कि यो अहिले
त्यही भएर तपाईँले हर्क साम्पाङमा चाहिँ तपाईँले अहिले भनेको क्यारेक्टर अलि बढी देख्नु भएको छ। भनेको मान्छेको कुरा सुन्ने अथवा साधारण जनता जस्तै घुलमिल गर्ने त्यो कुरा चाहिँ तपाईँले देख्नुभयो होइन?
हुनसक्छ कि जस्तो लाग्छ। त्यो कुरोदेखि मैले अब उसलाई अब भेट्न पऱ्यो भने सिधै ढुङ्गा बोक्नु गयो हुन्छ क्या होइन, निर्भयको कुरा गर्न पाइहालियो होइन।
ढुङ्गा बोक्न गयो भने त्यही ढुङ्गा बोकेर भेटिहालिन्छ।
त्यस्तो हुनु पऱ्यो कि नेता भनेको। दम्म भएको ढक्क है, त्यो मान्छेलाई, गरिब मान्छेलाई त गन्दै नगन्ने कि किरा फट्याङ्ग्रा जस्तो गर्ने, म के के नै भइसकेँ भन्ठान्ने, अनिखेर चाहिँ नि अब जसरी भए पनि अब लुट्ने मात्र सोच भएका व्यक्ति अहिले हाबी भइरहेको छ नि त, सबैलाई थाहा छ यो।
तर मान्छेलाई त्यो घमण्ड चाहिँ किन पलाउँछ होला सर? कुनै एउटा पदमा पुग्यो जनताबाटै निर्वाचित भएर त्यहाँ पुग्छ, पुगिसके पछाडि चाहिँ म एकैचोटि महादेवको वरदानबाट यो पदमा भने जस्तो जनतासँग दूरी कायम गर्ने या मै हुँ भनेको जस्तो मान्छेलाई किन यो घमण्ड, दम्ब, अहङ्कार भन्छ भने त्यो चाहिँ किन आउँछ होला कि?
त्यो ठाउँमा चाहिँ नि अब देश बनाउनको लागि भनेर त्यो मान्छे गएको छैन। त्यो मान्छे चाहिँ पावर प्ले गर्नको लागि, ओहदा, कुर्सी र सम्मानको लागि मात्र पुगेको मान्छे हुन्छ।
यो कुर्सी भन्ने कुरा कस्तो रहेछ भने क्या सर?
त्यसले गर्दा पावर प्ले गर्न पायो होइन, टक्क टक्क कुर्सीमा पुगेपछि के अरे एमडी साहब 5वटा गाडी पठाइदिनुहोस् त, मेरो बिहा छ, यस्तै यस्तै क्या।
जनताबाटै जितेर कुर्सीमा पुग्छ, कुर्सीमा पुगेपछि जनता बिर्सिन्छ के?
अब मलाई पनि अब त्यो एउटा के चौधरी भन्ने त्यो मन्त्री थिए पहिला, अब बिजुलीको त्यो मिटर काम गर्न जाँदाखेरि पजेरो पठाइदिनुहोस् न, एउटा मेरो छोरीको बिहा छ, तपाईँ काम ट्याक्क अब त्यो बिजुलीको मिटरको सब तपाईँलाई स्वीकृति गराइदिइहाल्छु, कहिले एक कार्टुन ब्ल्याक लेभल पठाइदिनुहोस् न। यस्तो किसिमको चाहिँ नि अहिले जुन पावर प्ले गर्नको लागि ओहदामा पुग्ने मान्छेले देश बनाउँदैनन्, यिनीहरूले पाएदेखि देशै बेच्छन्। हेर्नुहोस्
त्यस्ता मान्छे चिन्नु पर्यो, यो वा त्यो नभनौँ कसैलाई तोकेर, तर जो चाहिँ जनतासँग दूरी बनाउँछ, जनताका कुरा सुन्दैन, मै हुँ भन्छ, आफूलाई अलिक बेग्लै वर्गको या म त बेग्लै भएँ भनेर फाइफाइ गर्छ, त्यो जनताको नेता हुन सक्दैन आजको युगमा, होइन सर?
हजुर,
आजको युगमा नेता भनेको जनता जस्तो छ, जनता जस्तै हुनु पर्यो।
देशै बनाउन आएको हुनु पर्यो होइन। इन्डियामै जानुभयो भने कतिपय त्यो सांसदहरू हुन्छ नि, तपाईँको घर गएर सिधै खेत खन्छन् के,
हो,
आफै खेत खन्छन् क्या तिनीहरू, कतै अब ऊ भयो आफै जान्छन् तपाईँको। त्यस्तो हुनु पऱ्यो कि जस्तो अब हर्ष साम्पाङ पनि अब अहिले बाटोमा चाहिँ साबेल उठाउँदै थियो, जहाँ अब ट्र्याक्टरै पुग्दैन थियो भन्थे होइन, कसैले ट्र्याक्टर गरेको भने त्यसले उडायो
गिटी कुटेका छन्, के गरेका छन्, तर उनी पनि अलि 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 बहकिन्छन् कि क्या हो, आरोप लगाइदिन्छन्, जे पाए त्यही आरोप लगाइदिन्छन्। विदेशी दूतावासले, भारतीय दूतावासले अनुमति दिनुपर्छ, ओके गर्नुपर्छ मन्त्री बनाउन भनिदिन्छन्, प्रमाण केही पेस गर्नु पर्दैन, प्याचअप बोलिदिन्छन्। त्यो त अलिक ठिक भएन नि। तपाईँले अघि भन्नुभयो नि साँच्चै इन्डियन दूतावासले भनेर गर्ने हो भने जानु पर्थ्यो नि त उनी,
जानु पर्थ्यो, गएर चाहिँ साँच्ची नै हो कि होइन प्रुफमा बोल्नु पऱ्यो क्या।
त्यो त रहस्य रह्यो नि। अब त्यो साँच्चै भने हो कि उनले कहिले भन्यो भने जब मन्त्री नहुने फिक्स भयो त्यस पछाडि बोले, गएर मलाई यसो यसो भन्यो भनेर प्रमाणसहित ल्याएको रहेछ भने त वाउ हर्प सङ्ख्यामा भन्नुहुन्थ्यो नि त अहिले।
हो नि।
त्यसो त चुके होइन उनी पनि,
अब चोकी त नभनिहालौँ होइन, अब के हुन्छ भने मान्छेलाई भनेको बेलामा चाहिएको बेला मान्छेलाई कसैलाई बुद्धि आउँदैन क्या,
बुद्धि भन्ने कुरो त्यस्तो हुन्छ फेरि।
बुद्धि भनेको कुरो चाहिएको बेला मान्छेलाई प्रायः आउँदैन। त्यही भएर गल्ती सबैको हुन्छ। हेर्नुहोस्, गल्ती भयो भन्दैमा हेप्न पनि भएन, अनि मौका दिनु पऱ्यो क्या। जस्तो अब अहिले रवि लामिछानेलाई पनि ल गर भनेर अहिले चाहिँ गृहमन्त्री ल्याइदियो के होला, ढ्याङढ्याङ गर्ला नि त उसले, त्यो गर्ला भनेर नल्याओ।
अब उनी आफै निस्केर हिँड्दै उल्टो आलोचनामा 2 दिन पछाडि गएर बस्नु पऱ्यो फेरि, हेर्नुहोस् त।
त्यसले गर्दाखेरि मेन कुरो त निस्वार्थ हुनु पऱ्यो तपाईँको होइन, प्लानिङ पऱ्यो, लिडरसिपमा हुनुपर्ने कम्तीमा पनि 100वटा क्वालिटी हुनुपर्छ कि लिडरसिपमा।
हजुर।
अब क्वालिटी नै नभए मान्छे लिडरसिप भएपछि कसरी देश हुन्छ? त्यही भएर क्वालिटी हाल्नलाई ट्रेनिङ दिनुपर्छ भनेर उफ्रिया मान्छे मै हो क्या। हामीले त क्वालिटी हालिदिन्छौँ नि त, उसले चाहेर पनि भ्रष्टाचार गर्न सक्दैन, नचाहेर पनि देशमा सिस्टम ल्याउनै पर्छ उसले। भोलि आफ्नै सेटेलाइट कसरी उडाउने भन्नेदेखि लिएर बोर्डर कसरी सिल गर्ने भन्नेदेखि लिएर 4 ट्र्याक हाइवे कसरी बनाउने भन्नेदेखि लिएर कहाँ कहाँ खानी खन्नेदेखि लिएर टुरिस्ट प्लेसहरू, क्यासिनो होइन, देशको वरिपरि बोर्डरको ठाउँ ठाउँमा ठाउँ ठाउँमा चाहिँ ठुल्ठुला गगनचुम्बी महलको क्यासिनोहरू 5 स्टार 7 स्टार खोल्न दिए भइगयो नि, चिट्ठा खोल्न खोज्छन् नेपालीले, खोल्न दिए भइगयो नि। त्यही पहिला त्यो चिट्ठाले कति परोपकार कामहरू गरिरहेको हुन्थ्यो त्यो ट्याक्सले होइन। जम्मै यो चाहिँ नि काम गर्न नदिएर बिग्रियो के, नदिनलाई कहाँबाट रिमोट कन्ट्रोल चलिएको छ मलाई थाहा छैन हेर्नुहोस् होइन। त्यसले गर्दा यसलाई तोड्न सक्ने सबै अब भनेको प्रत्यक्ष कार्यकारिणी यदि ल्याइदिने हो भने मलाई एउटा एक्सपेक्टेसन छ क्या, किनभने विश्वबाट उठ्ने मान्छे पनि विज्ञ हुन्छ, विज्ञ नै आउँछन्। लडतर मान्छे त्यो भ्रष्टाचार गरे मान्छे त आउँदैनन् नि,
3 करोड जनताको बिचमा गएर चुनाव लड्नु पर्यो भनेर आउने मान्छे त अलिक दरिलै मान्छे आउनु पर्यो नि त, त्यस्तै उस्तै मान्छे आएर त सम्भव हुँदैन।
दरिलै हुन्छ। कसले दिने भोट त्यस्तालाई, नामै नसुने मान्छेलाई? उसले चाहिँ नि अब युट्युब फेसबुकबाट प्रवचन देला, म आएँ भने म यसो यसो गर्छु भने उसको प्लानिङ सुनाउला होइन। त्यस्तो व्यक्ति
धेरै धेरै थरी मान्छे आउलान्, धेरै थरी विचारहरू आउलान्, त्यसलाई छानेर जनताले एउटामा पुर्याउला, उसले शासन गर्ला, ऊ तलमाथि गऱ्यो भने फेरि उसलाई पनि जनताले ठेक्न लगाउने विधि त छँदैछ नि, फेरि आन्दोलन गर्लान्, अर्कोचोटि हराउलान्, अनेक अनेक गर्लान्, एकचोटि त्यो हेर्न चाहिँ बाँकी छ भन्ने सरलाई लाग्छ।
हो।
सर जब अब अर्थमन्त्रीज्यूलाई अलिकति सुझाव राखेर हामी कुराकानीलाई बिट मारौँ। अब तपाईँ चाहिँ अलिकति अलि निर्मम जस्तो पनि सुनिनुहुन्छ होइन बाहिर सुन्दा मान्छेलाई, यो कतिपय आयात निर्यातका सन्दर्भहरूमा पनि नेपालमा उत्पादन हुने कुरा त बाहिरबाट ल्याउन बन्दै गरिदिनुपर्छ भनेको जस्तो पनि कुरा गर्नुहुन्छ। अहिले अब आर्थिक सङ्कटको पनि बेला छ, सारा चिजहरू ध्वस्त भएका छन्, फेरि पुनर्निर्माण गर्नुपर्ने छ। यो बेलामा आर्थिक जो पनि कसरी गर्ने होला भन्ने एउटा चिन्ता पनि छ होइन। कतिले 1000 र 500को नोट बन्द गर्नुपर्छ पनि भन्छन्।
जस्तो एउटा कुरो एक्जाम्पल म दिन्छु कि तपाईँलाई, जस्तो एक्जाम्पल तपाईँलाई दिन्छु, इन्डियाकै मैले कति बाटोहरू हेरेको छु, सबै ढलानका बाटो छन् क्या।
अर्थमन्त्रीज्यूलाई तपाईँको सुझाव के छ भन्नु त? ओ ओ
अमेरिका जस्तो ठाउँमा पनि ढलानका बाटो छन् कि, लस एन्जल्सबाट चाहिँ हलिउड जाँदाखेरि मैले हेरेको। नेपालमा सिमेन्टी फोकटिया बन्छ, जति पनि अब डाँडा काँडा छँदै छन्, खोल्नलाई घुस नखाइकन फ्याक्ट्री खोल्न स्वीकृति दियो भने कति खुल्ला खुल्ला, जम्मै बाटोघाटो जम्मै ढलानको बनाइदियो हुन्छ कि।
ओ
यहाँ फलाम खानी कति छ कति छ, फलाम खानी कति छ कति छ। बाहिरबाट फलाम आउनु छोड्यो भने के हुन्छ? यहाँ हिजो कुटो कोदालो बनाउनु लागि बाहिरबाट फलाम आउँथ्यो र होइन, सबै आफै खानी खुल्न थाल्छ हेर्नुहोस्। त्यसपछि बाहिरबाट यहाँ उत्पादन हुनु जस्तो भनौँ न, त्यही फुलचोकीमै फलाम छ। मार्बल आएन भने के हुन्छ? मार्बल आएन भने तपाईँको चाहिँ नि मार्बल खानी आफै खनिहाल्छ नि मान्छेले।
सर यहाँ गुन्द्रुक त बाहिरबाट ल्याउनुपर्छ, तपाईँ फलामको कुरा गर्दै हुनुहुन्छ। गुन्द्रुक विदेशबाट आउँछ नेपालमा।
त्यही भने बाहिरबाट आउनु नपाउने गरिदियो भने त सागबाट बनाउँछ नि त मान्छेले होइन। सबै रेडिमेड जस्तो कस्तो भने अहिले हामीलाई चाहिँ कस्तो बनाइदिएछ भने रेडिमेड मान्छे सबै चिज रेडिमेड अगाडि आएपछि तपाईँलाई काम गर्नु मन लाग्छ। तपाईँलाई बिगार्नु छ भने दिनको 5000 रुपियाँ दिइदिउँ न तपाईँलाई, यो क्यामेरा बोकेर कहाँ हिँड्नुहुन्छ र तपाईँले? 5000 नभए 10,000 दिनको दियो भने पनि क्यामेरा बोकेर हिँड्दैन होला, हो कि भन्नु न? 3 लाख महिनाको आयो भने कि बोकेर हिँड्छ होइन?
हो नि, हो नि, हो नि। सजिलो सजिलो खोज्छ नि मान्छेको त स्वभावै त्यो हुन्छ नि त, सजिलो खोज्ने, सहज खोज्ने।
होइन, त्यसले गर्दाखेरि अब यो जम्मै रेडिमेड चिज बाहिरबाट आइदिएपछि अनि किन दुःख गर्ने होइन? चामल आउन छोड्यो भने यहाँ उत्पादन गर्न थाल्नु पऱ्यो। काउली अब भनौँ न यहाँ बाहिरबाट आउन छोडेपछि यहाँ पाउँदैन, नपाएपछि एउटा काउलीको किलोको 600 रुपियाँ पुग्यो भने रोप्न थालिहाल्छ नि।
नेपालमा बन्ने, नेपालमा उत्पादन हुने,
हुन सक्ने चिज सबै रोकिदिने, फलामदेखि लिएर तपाईँको मार्बलसम्म होइन, बिटुमिनदेखि लिएर सबै रोकिदिएपछि त तपाईँको त देश त कहाँबाट कहाँ पुग्यो कहाँ पुग्यो होइन, खरबौँ पैसा रोकिगयो नि त्यहाँ होइन।
जेसुकै होस्, तरकारी होस् कि फलाम होस् कि जेसुकै होस्, त्यो सामान आउनु भनेको त हाम्रो पैसा बाहिर जानु हो।
अनि कुन कुन निकायबाट बाहिर गइरहेछ, जस्तो लायन्स क्लबबाट कति पैसा गइरहेछ, बाहिरबाट आउनलाई कसले रोकिरहेछ पैसा होइन, किन ल्याउन दिइँदैन पैसा, 10 लाखभन्दा बढी ल्याउन दिइँदैन, किन दिइँदैन लिगली पैसाहरू सजिलोसँग होइन। आ गर्ने मुखहरू धेरै छन्, ट्याक्स नलाउन नि मिल्छ। जस्तो मेरो अब त्यहाँ सामान बेचेँ मैले, बाहिर विदेशमा छु, मेरो सामान बेचेँ भने तपाईँको चाहिँ नि सडन आफ्नो युज गरेर सामान ल्याउन पनि दिँदैन। हेर्नुहोस्, भन्सार र संसार दुनियाँ अब ट्याक्स स्याक्स त्यो छ। त्यस कारण चाहिँ नि सेकेन्ड ह्यान्ड सामानहरू सबै ल्याउनु दिए हुन्छ, मिनिमम भन्सार गरिदिएर। नयाँ हामीलाई चाहिँ नि 1 करोड 80 लाख चाहिँ नि स्क्याभेटर किन ल्याउनु पर्यो? 7 लाख चाहिँ नि स्क्याभेटरले गर्ने काम त्यही हो, त्यो नयाँलाई दुईवटा खाइदिन्छ। यदि राष्ट्रियता भएको मान्छे यदि अर्थ मन्त्रालयमा हुने हो भने र अरूको रिमोट कन्ट्रोलमा नचल्ने हो भने उहाँहरूले धेरै चिज गर्न सक्नुहुन्छ।
ए ल्याउनै पर्ने कुरा पनि बरु सेकेन्ड ह्यान्ड ल्याऊ होइन, उस्तै भयो काम चल्छ भने काम चल, किन धेरै पैसा खर्च गर्नु पर्यो?
सेकेन्ड ह्यान्ड ल्याउँ नै हामीलाई, हामी कति नै भनौँ न, हामी एकदम अरबपति होइन, हामीलाई त सेकेन्ड ह्यान्डमै गजब हुन्छ क्या होइन। अनि नयाँ गर्नु पऱ्यो इन्डियन म्यानुफ्याक्चर इलेक्ट्रिक गाडीलाई इलेक्ट्रिक गाडीमा कन्भर्ट गर्न पाउने सिस्टम, इलेक्ट्रिक गाडी म्यानुफ्याक्चर गर्ने बाहिरबाट ल्याउनु नदिने।
खर्च बच्यो नि त, त्यसो गर्दा खर्च बच्यो नि त होइन।
यहाँ कति कम्पनी खोल्छ, कति काम पाउँछ। अनि कम्पनी कसरी खोल्छ भने त्यो धाएर गरेर जाने होइन क्या, सिधै काम गर्न पाउने एउटा एप्लिकेसनको भरमा। कम्पनी आएर हजुरले एकदम राम्रो काम गर्नु, ल हजुरलाई यो हामी के के सहयोग गर्नुपर्छ भन्ने हो नि त उद्योग विभागको काम त। कसरी हुन्छ उद्योग गर्नलाई निचर्ने छ क्या अहिले।
सबैभन्दा दुःख कहाँ पाइन्छ भन्दा कम्पनी रजिस्ट्रारको कार्यालयमा। एउटा नयाँ उद्यमीले कम्पनी रजिस्ट्रार गर्न जान्छ भने यति दुःख छ सर त्यहाँ अहिले।
अब तपाईँ एउटा कुरो नि, तपाईँको ट्याक्स तपाईँ तिर्नलाई भनौँ न 50,000 ट्याक्स तिर्न रेडी हुनुभएको छ। अब अडिट राखिदिनुपर्छ भनिदिएको छ, अडिटले तपाईँ 50,000 खाइदिन्छ अनि तपाईँको गभर्मेन्टमा जिरो ट्याक्स बुझाइदिन्छ। यो बिचमा यो ब्रोकर किन राखायो? स्वेच्छाले चाहिँ ट्याक्स तिर्ने सिस्टम बनाइदिए के हुन्छ, हो कि भन्नुहोस् न।
हो एकदम।
त्यस कारण चाहिँ अब
ट्याक्स तिर्न पनि कहाँ भने जति सजिलोले पाइन्छ र भने ट्याक्सै चाहिँ तिर्न पनि गाह्रो छ यो देशमा।
स्वेच्छाले मैले ल यति कमाएँ, मलाई चाहिँ अलिक दुःख छ यति तिर्छु भनेर लिइदियो भन्दा त कति उठ्छ उठ्छ ट्याक्स होइन। कुनै प्रडक्सन छ भने प्रडक्सनमा चाहिँ तपाईँको चाहिँ नि ट्याक्स लगाइदिनु, जस्तो रक्सी सक्सीमा अब जति लगाउन नि मिल्छ नि, त्यो ठिकै छ, केही फरक परेन।
हो
रक्सी बनाउने स्पिडसम्म पनि बाहिरबाट आउँछ तपाईँको,
हो
रक्सी बनाउने स्पिडसम्म पनि बाहिरबाट आउँछ। त्यसले गर्दाखेरि देशमा उत्पादन हुन सक्ने सामान अब रामेश्वरजीले रोकिदिनु भयो भने मलाई पहिला बिजुलीको जुन स्मार्ट मिटरको जुन मैले सामान लिएर आएको थिएँ, लिएर आउँदाखेरि उहाँले मलाई भन्सार फ्री गरिदिनु भएको थियो क्या,
हजुर हजुर। ए रामेश्वर खनालले नै? ए ए ए ए ए हजुर।
रामेश्वर खनालले फ्री गरिदिनु भएको थियो उहाँले होइन। र मैले चाहिँ नि त्यो चाबेलको एउटा ठाउँमा प्रोटोटाइप गरेर देखाइदिएको थिएँ, एक सेकेन्ड पनि बत्ती ननिम्ने प्रविधि।
ए
अहिले पनि EAWHR भनेर तपाईँले युट्युबमा हेर्न सक्नुहुन्छ त्यतिखेरको।
ए ए ए ओके ओके। भनेको केही गर्ने खालको मान्छे त हुनुहुँदो रहेछ नि पहिलादेखि नै, कुरा बुझ्ने, उहाँलाई पनि अवसर छ नि त, अर्थतन्त्र बुझेको मान्छे, लामो समय आर्थिक अर्थतन्त्रमै योगदान गरेको अर्थ सचिव भएको मान्छे भन्छ, उहाँलाई पनि एउटा राम्रो मौका आएको छ।
त्यही भएर केही गर्ने खालको मान्छे हो नि।
किन हिजो त मन्त्रीलाई कन्भिन्स गर्नु पर्थ्यो।
अब उहाँले भनौँ न अहिले अब अर्को एउटा कुरो, जस्तो विदेश पढ्न जान्छ नि मान्छे,
हो
आर्ट्स कमर्स पढ्न विदेश किन जाने, माइनिङ इन्जिनियर पढ्न जाउन्, रकेट इन्जिनियर, त्यस्तालाई पैसा दियोस्, त्यो के डलर दियोस् कि नेपाल सरकारले दिएपछि पनि फर्केर आउने एउटा टर्म्स एन्ड कन्डिसनहरू राखिदियोस्।
यहाँ उपलब्ध भएको विषय पढ्न विदेश जान पनि रोकिदिनु पर्यो। त्यसो भए
रोकिदियो भने धेरै पैसा रोक्यो नि त, जसरी पनि पैसा रोक्नु पऱ्यो क्या त्यसमा, दिनु भएन।
पैसा बाहिर जान दिनु भएन।
अब यहाँबाट जाने मान्छेलाई नि अब एक्स्ट्रा अर्डिनरी विषयहरू त्यस्तो पढ्न पायो भने उनीहरूको पनि त भविष्य राम्रो हुन्छ नि त।
बरु यहाँ नभएको विषय पढ्नलाई सरकारले नै खर्च गरेर पठाइदियोस्, एउटा टर्म एन्ड कन्डिसन राखेर भोलि आएर यहाँ योगदान गर्ने गरी त्यसरी जान दिने।
बाई
तर यहाँ जुन विषय उपलब्ध छ भने त्यो पढ्नलाई बाहिर पठाउन नदिने।
डलरै नदिने, अर्थ के अरे यो शिक्षा मन्त्रालयले स्वीकृति नदिने गरिदियो भने त यहीँ कलेज पढ्न पाउनु पऱ्यो नि त।
यो त सरले भने जस्तो कुरा गर्ने हो भने त मान्छे खान नपाएर मर्छ सर।
अनि अर्को एउटा कुरो नि, अर्को एउटा कुरो सुन्नुहोस् है।
यहाँ त
अब अहिले मैले नि 20,000 मान्छेलाई पढाउने मैले हस्पिटल सहितको टिचिङ कलेज खोल्ने हो भने मलाई फाइनेन्स बाहिरबाट जति नै आउँछ, स्वीकृति दिँदैन नि हेर्नुहोस्। यदि मैले त्यो खोलेँ भन्दा त सित्तैमा जाँच्ने पनि बनाइदिन्छु त्यहाँ, टिचिङ हस्पिटल भए सित्तैमा सबलाई औषधि समेत फ्री गरिदिन्थेँ मैले। बाहिरबाट भनौँ न 30 लाखमा डाक्टर पढ्न पाउने भयो भने कहाँ कहाँदेखि आउँदैन होला म कहाँमा पढ्नलाई। यस्तो यस्तो किसिमको चाहिँ नि अर्थमन्त्रीज्यूले सोचेर सजिलोसँग चाहिँ नि सहज स्वीकृति दिने क्या, सहज गरिदिने क्या। कसैले यस्तो खोल्छु भन्यो भने ल लगानी गर्छ भने गरिहाल, तुरुन्तै गरिहाल।
काम गर्ने मान्छेलाई प्रमोट गर्नु पर्यो। राज्यले गर्ने त प्रमोट हो नि त, एउटा हौसला दिने हो, नीतिमा खुकुलो बनाइदिने हो।
जस्तो अब चाइनाबाट चाहिँ मैले चाहिँ नि अब भनौँ न पेट्रोल ल्याएर यहाँ प्युरिफाई गर्ने कम्पनी खोल्छु भन्यो भने ए ल ल गर्नुहोस् गर्नुहोस् भनिहाल्नु पऱ्यो क्या। अब यहाँ गर्न दिने नै छैन क्या, कहाँबाट फोन आउँछ र के हुन्छ भन्ने यस्ता किसिमको छ। आयो भनेदेखि पनि मिडियाको अगाडि बोल्नु पऱ्यो,
यो 500 र 1000को नोट चाहिँ प्रतिबन्ध लाउनुपर्छ भन्ने गाई गुई पनि सुनेको छ कि त्यो ठिक हो सर?
त्यो त 100% लगाइदिइहाल्यो हुन्छ उहाँले होइन। यो चाहिँ नि अब उहाँको नाम पनि रहन्छ।
त्यो भयो भने भ्रष्टाचारीको पैसा आउँछ, भ्रष्टाचारीको पैसा त्यहाँ अलिकति देखिन्छ। त्यो भएपछि
अब कोठाको कोठा पैसा छन् नि अहिले,
त्यो अस्ति डढेका त स्याम्पल मात्रै हुन्, सब
स्याम्पल मात्र हो। नेपाली पैसा तपाईँको चाहिँ नि 1000 र 500को ठ्याप्पै क्यान्सल गरिदिएपछि हाम्रो अर्थमन्त्रीज्यूको त एकदमै नाम रहन्छ।
गर्नुपर्छ है। त्यो गऱ्यो भने के हुन्छ सर? 1000 र 500को नोटलाई प्रतिबन्ध लगाइदिने, एउटा निश्चित उमेर समय लगाएर
लगाइदियो भने जस्तो अब तपाईँले बैङ्कमा जम्मा गर्न जानु पऱ्यो, साट्न जानु पऱ्यो होइन।
स्रोत देखाउनु पर्यो।
तपाईँले अब 1 लाख 2 लाख 10 लाखसम्म त गर्नु होला, अब 50 करोड अब कसरी जम्मा गर्ने? अन्त त्यो बाल्ने सिवा केही पनि काम हुँदैन कि त्यो
एकैचोटि खोज्नु हुन्छ, घरमा स्टोर गरेर राखेको हेर्दा हेर्दै त्यो त्यतिखेर जान्छ, त्यो हुने बित्तिकै होइन।
होइन। अनि नेपाल सरकारले कति नोट निकालेको थियो र कति चाहिँ तपाईँको चाहिँ नि डढे, कति के भयो, अस्ति डढे नोटको पनि हिसाब किताब जम्मै निक्लिन्छ हेर्नुहोस् होइन। र एक्ज्याक्ट भ्यालु अब नेपाल सरकारसँग कति छ भन्ने आँकडा निक्लिन्छ क्या। त्यसले गर्दाखेरि किनभने कति नोट छापेको छ टोटल भने त राष्ट्र ब्याङ्कसँग छँदैछ होइन। अब अस्तिका चाहिँ नेताहरू घरमा पैसा जसले कति डढ्यो भन्ने अहिले लेखाजोखा छ छैन नि।
त छैन।
त्यो क्यान्सल गरिदिने बित्तिकै सबै लेखाजोखा निक्लियो भने हामीसँग अब टोटल यति खर्ब रुपियाँ छ, अब यो डेभलप गर्ने, अब यति त्यो नोट यसरी अब नयाँ नोट छाप्ने भनेर कति प्लानिङ आउला भन्ने त्यहाँ।
त्यसका लागि भए पनि यो 500 र 1000को नोटलाई एकचोटि
उहाँले चाहिँ नि भनौँ न एउटा बाहुनको चाहिँ नि इज्जत राख्ने हो भने बाहुन कट बाहुन भन्छ नि, बाहुनले देश चलाएर बिग्रियो भन्ने छ नि होइन।
प्रतिबन्ध लाउनै पर्यो। हो हो हो।
अब उहाँले चाहिँ नि अब इज्जत राख्ने बेला चाहिँ नि अब दुईजना ब्राह्मण हुनुहुन्छ, एउटा गृहमन्त्री, एउटा चाहिँ नि अर्थमन्त्री, एकदम देशको चाहिँ सेन्सिटिभ मन्त्रीमा उहाँहरू हुनुहुन्छ। उहाँहरूको पनि अब एक्जाम सुरु भएको छ,
खनाल बाजे र अर्याल बाजेको लागि अहिले हातमा अवसर आयो, काम गरेर देखाउने भने अवसर आयो।
अवसर एकदम ठुलो अवसर होइन। पुरा विश्वभरिका बाहुनहरूले चाहिँ नि अब देउता भन्ने अथवा चाहिँ नि कुलङ्गार राक्षस आएछ त्यो पोस्टमा भन्ने, दुईवटा चाहिँ नि अप्सन उहाँहरूलाई छ, उहाँहरूको हातमा छ, कुलङ्गार बन्ने कि अब देउता बन्ने।
चोइस चाहिँ उहाँहरूको हातमा छ। हेर्नु त अहिले नेताको घरमा डढ्यो डढ्यो भनेको छ, कति डढ्यो कति डढ्यो, कोही अरब भन्छ, कोही खरब भन्छ, कोही ट्रक भन्छ, ठ्याक्कै कति जल्यो कति डढ्यो कहाँ लुकाएको छ काला धन भन्ने कुरा त छैन।
त्यो क्यान्सल गरिदिने बित्तिकै निक्लिगयो, जम्मै कालो धन त आइगयो तपाईँको,
जनता गरिब छन्, एउटा निश्चित मिति दिएर ल यति मितिभित्र साट्न आउने वैध स्रोत देखाएको त्यो साटिन्छ, नभए यति समय पछाडि चल्दैन त्यो नोट भनेपछि त हेर्दा हेर्दै त्यो जाडो महिनामा बालेर आगो ताप्नुभन्दा बाहेक अर्को विकल्प रहेन।
के पनि हुँदैन तपाईँको।
त्यो चाहिँ गर्ने हिम्मत गर्नु पर्यो है अहिलेको अर्थमन्त्रीले।
गर्नै पर्छ नि यदि उहाँले चाहिँ नि हाई हाई लिने होइन, विश्वभरिका भनौँ न व्यक्तिले चाहिँ नि देउताको रूपमा चाहिँ नि पूजा खान मन छ कि।